लुम्बिनी फलफुल तरकारी थोक व्यवसायी सङ्घको वार्षिक उत्सव साथै सम्पूर्ण व्यवसायको नेतृत्व गर्नको निमित्त अधिवेशन हुने पनि 7औं अधिवेशन, यसको निमन्त्रणालाई स्वीकारेर आउने हुने सम्पूर्ण प्रमुख अतिथि र अतिथिगण सबैलाई म एकमुष्ट रूपमा सञ्चालक महासचिव मेघनाथ पौडेल शुभ बिहानी नमस्कार टक्राउन चाहन्छु। र आजको कार्यक्रम प्रमुख अतिथिहरू आउँदै हुनुहुन्छ, हामीलाई पछि बोल्न गाह्रो हुन्छ भनेर मैले उहाँहरू आउने भन्दा पहिले पनि मैले आसन ग्रहणलाई अगाडि बढाउन अध्यक्षको अनुमति लिएर चाहेँ र अध्यक्षको अनुमतिमा म आसन ग्रहण गराउन चाहन्छु। आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन सङ्घका अध्यक्ष र आजका यस कार्यक्रमका अध्यक्ष श्री बाबुराम भुसालज्यूलाई म कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मैले आएकोलाई मात्रै आसन गरेको हुनाले मलाई पढ्न अलिकति ढिलो भएको हो। सिरियल मैले भनेको छैन, नआएकोलाई पछि उहाँ आउँदा गराउँछु भनेर। बुटोल उद्योग वाणिज्य सङ्घका अध्यक्ष हाम्रा अग्रज श्री हरिप्रसाद अर्यालज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक गर्न चाहन्छु। यसै गरी रूपन्देही व्यापार सङ्घका अध्यक्ष हाम्रा अग्रज प्रकाश ढकालज्यूलाई म आसन ग्रहणको निम्ति हार्दिक गर्न चाहन्छु। यसै गरी रूपन्देही उद्योग सङ्घका अध्यक्ष अथवा प्रतिनिधि को हुनुहुन्छ उहाँलाई नाम आएको छैन, उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक गर्न चाहन्छु। यसै गरी उद्योग व्यापार सङ्घ बुटोलका
यस लुम्बिनी फलफुल तरकारी थोक व्यवसायी सङ्घको 19औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशनका श्रद्धेय अध्यक्ष बाबुराम भुसालज्यू, प्रमुख अतिथि बुटोल उपमहानगरपालिका नगर प्रमुख खिलराज पाण्डेज्यू, विशिष्ट अतिथि बुटोल उपमहानगरपालिका उपप्रमुख सावित्रा देवी अर्यालज्यू, हामी सब विशिष्ट अतिथि हामी सम्पूर्ण फलफुल तरकारी थोक व्यवसायी सङ्घ नेपाल छाता सङ्गठन नेपाल फलफुल तरकारी थोक व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष भरत प्रसाद खतिवडाज्यू, विशिष्ट अतिथि नगरपालिका बुटोल उपमहानगरपालिका कार्यकारी प्रमुख मित्रमणि खनालज्यू, विशिष्ट अतिथि नेपाल सरकारका अर्थविद कलशराम चौधरीज्यू, विशिष्ट अतिथि तथा विभिन्न राजनीतिक दलका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यू, यस संस्थाका सम्पूर्ण सल्लाहकारज्यूहरू, सङ्घका पदाधिकारी एवं कार्यसमिति सदस्यज्यूहरू, पत्रकारज्यूहरू र यस संस्थालाई 19औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशनसम्म ल्याइ पुर्याउनुहुने यस संस्थाका सम्पूर्ण सदस्यज्यूहरू तथा महानुभावहरू, आज हाम्रो संस्थाको 19औं वार्षिक साधारण सभा र 7औं अधिवेशनमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी व्यस्तता र चिसो प्रतिकूल मौसमको बावजुद पनि कार्यक्रमलाई सफल बनाउनको निमित्त पाल्नुभएका सम्पूर्णमा सर्वप्रथम लुम्बिनी फलफुल तरकारी थोक व्यवसायी सङ्घ रूपन्देही र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार तथा स्वागत गर्न चाहन्छु। हस्त धन्यवाद।
यसै गरी आवश्यक बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष अथवा प्रतिनिधि को हुनुहुन्छ उहाँलाई म आसन ग्रहणको निम्ति हार्दिक गर्न चाहन्छु। यसै गरी फलफुल तरकारी व्यवसायी सङ्घ पाल्पाका अध्यक्ष उद्धव सरलाई म अग्रगणमा आएर आसन ग्रहण गरिदिनु हार्दिक गर्न चाहन्छु। हाम्रो आसन ग्रहण अगाडि बढ्दै जानेछ र कार्यक्रम छोटो गराउनको निमित्त मैले चाहेको हुनाले बिचमा कार्यक्रम खल्लो बल्लो पनि होला, अनि नल्याइदिनु होला भन्दै मैले सम्पूर्ण अतिथि एवं व्यवसायीहरूलाई राष्ट्रिय गानमा सहभागी भइदिनु हुन र राष्ट्रिय गान बजाइदिनु हुन भाइलाई अनुरोध गर्न चाहन्छु।
यस लुम्बिनी फलफुल तरकारी थोक व्यवसायी सङ्घको 19औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशनका समुद्घाटन सत्रका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निवर्तमान अध्यक्षज्यू, निवर्तमान विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, संस्थाका पदाधिकारी एवं कार्य समिति सदस्यज्यूहरू, पत्रकारज्यूहरू, साथै यस संस्थालाई यस संस्थालाई 19औं साधारण सभा तथा 7औं अधिवेशनसम्म ल्याइ पुर्याउन आगामी र आगामी दिनहरूमा पनि संस्थालाई अझ बढी मजबुत गराई अगाडि बढाउन लाग्नुहुने सम्पूर्ण सदस्यज्यूहरू एवं उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा सर्वप्रथम म यस लुम्बिनी फलफुल तरकारी थोक व्यवसायी सङ्घको 19औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशनको यस उद्घाटन सत्रमा यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी सङ्घको 19औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशनको अवसरमा उपस्थित भएका छौँ। यो अवसर सङ्घको विगतको समीक्षा, वर्तमानको मूल्याङ्कन र भविष्यको दिशा तय गर्ने अत्यन्त महत्त्वपूर्ण घडी हो। त्यसैले सर्वप्रथम म यस संस्थाको स्थापना, परिचय र उद्देश्यका बारेमा केही कुरा राख्ने अनुमति चाहन्छु। हाम्रो देशको मध्य भागमा रहेको लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा अवस्थित बुटवल देशकै एक सबल आर्थिक, व्यावसायिक र औद्योगिक केन्द्रको रूपमा स्थापित छ। भौगोलिक हिसाबले दक्षिणमा रूपन्देही जिल्लासँगै जोडिएको भारत, उत्तरमा पहाड र हिमाल, पूर्वदेखि पश्चिमसम्म समथर भूभाग रहेको, सबै खाले हावा पानी र विविधताका बीचमा रहेको यो क्षेत्र परापूर्व कालदेखि नै नुनसँग घिउ साट्ने, पहाडमा उत्पादित अन्य वस्तुहरू बुटवलमा ल्याउने र यहाँबाट लत्ता कपडा लगायतका सामान, आवश्यक सामानहरू लैजाने चलन थियो। समयक्रमसँगै बुटवल बजारको विकास हुँदै गयो, व्यवसाय गर्ने तरिका व्यवस्थित हुँदै गयो। यहाँ खाद्यान्न, लत्ता कपडा लगायत अन्य व्यवसायहरू फस्टाउँदै गए, बाटोघाटो व्यवस्थित हुन थाले, तर फलफुल र तरकारीको बजार व्यवस्थित हुन सकेको थिएन। आदरणीय उपस्थित महानुभावहरू, विक्रम सम्वत 2024 सालदेखि डोको नाङ्लोबाट सुरु भएको व्यवसाय बुटवलमा रहेको हाट बजार र केही चोक चौराहामा अव्यवस्थित रूपमा थोक तथा फुटकर व्यवसायमा सञ्चालन हुँदै आएको थियो। यस्तो अवस्थामा व्यवसायहरूलाई एकताबद्ध बनाउनुपर्छ र व्यवस्थित गराई व्यवसाय सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ विक्रम सम्वत 2063 सालमा यस लुम्बिनी फलफुल तरकारी थोक व्यवसाय सङ्घको स्थापना भएको र स्थापना कालदेखि नै फलफुल तथा तरकारी थोक व्यवसायहरूको हकहित संरक्षण, व्यावसायिक मर्यादा कायम राखी बजार व्यवस्थापन गर्दै कृषक, व्यवसायी र उपभोक्ता बीचको सेतुको भूमिका निर्वाह गर्दै आएको छ। साथै रूपन्देही लगायत धेरै जिल्लाहरू हुँदै समग्र नेपालको कृषि अर्थतन्त्रमा नै हाम्रो सङ्घको योगदान उल्लेखनीय रहेको छ। व्यावसायिक एकता गर्दै व्यवस्थित व्यवसाय सञ्चालन गर्ने उद्देश्यका साथ स्थापना भएको यो सङ्घले स्थापनाको छोटो समयमा नै रूपन्देहीका व्यवसायहरूलाई एकताबद्ध गराई नेपालभरिकै कृषि उत्पादनलाई बजारीकरण गर्ने एवं आम उपभोक्ताको मागलाई पूर्ति गर्दै जाने, साथै बाह्य बजारहरू आवश्यकता अनुसार बाह्य बजारहरूबाट पनि कृषि वस्तुहरू आयात गरी बजारीकरण गर्दै आइरहेको छ। जसका लागि बुटवलमै व्यवस्थित थोक बजार नभएकाले व्यवसायहरूलाई एकीकृत गर्दै उचित व्यवस्थापन गर्न र कृषकहरूबाट उत्पादन भएको कृषि वस्तुहरूको बजारीकरण सहज गर्न थोक बजार निर्माण गर्नुपर्छ भन्ने उद्देश्यले यस संस्थाको अगुवाईमा यहाँ रहेका सम्पूर्ण सङ्घ संस्था, राजनीतिक दल, आम उपभोक्ता, सञ्चारकर्मी र कृषक लगायतको साथ सहयोगमा नेपाल सरकार कृषि मन्त्रालय, बुटवल उपमहानगरपालिका र लुम्बिनी फलफुल तरकारी थोक व्यवसायी सङ्घको त्रिपक्षीय लगानी र सम्झौता अनुसार 3PP model अन्तर्गत नेपाल सरकारको 60%, बुटवल उपमहानगरपालिका सफलताको लागि आवश्यक तरकारी सहयोग गरिएको थियो। मानव सेवा आश्रमको भवन स्तरोन्नति हेतु तिलोत्तमा 5 मणिग्राममा आयोजित ज्ञान विज्ञान महायज्ञका लागि आवश्यक तरकारी सहयोग गरिएको थियो। मिति 2082 पौष 11 गतेका दिन लुम्बिनी प्रादेशिक अस्पतालका बिरामीहरूलाई फलफुल वितरण कार्यक्रम सम्पन्न गरिएको थियो। मिति 2082 पौष 13 गतेका दिन लुम्बिनी फलफुल तरकारी थोक व्यवसायी सङ्घले आफ्नो स्थापना दिवसको अवसरमा रक्तदान कार्यक्रम सम्पन्न गरिएको थियो र यसै सङ्घको आयोजनामा तिलोत्तमा माध्यमिक विद्यालयमा अध्ययनरत जेएनदार विद्यार्थीहरूलाई न्यानो कपडा वितरण कार्यक्रम राखिएको थियो। त्यो हामीले आजको विशेष हाम्रो प्राविधिक कारणको कठिनाइका कारण हामीले त्यो कार्यक्रम आज गर्न गइरहेका छौँ। त्यसै गरी महासङ्घद्वारा बुटवल घोषणापत्र जारी गरेकोमा धन्यवाद प्रस्तावद्वारा धन्यवाद पनि दिएको थियो। प्रमुख अतिथिज्यू एवं उपस्थित महानुभावज्यूहरू, अब म चालु आर्थिक वर्षमा निम्न कार्यक्रमहरू गरिने कार्यक्रमहरू यस प्रकार छन्। विधान संशोधन मसौदा तयार गरिनेछ। उत्पादनमूलक कार्यक्रम र आधुनिक व्यवस्थित थोक बजारको विकासमा जोड दिइनेछ। व्यवसायहरूको क्षमता अभिवृद्धि तालिम र कृषि उत्पादनका क्षेत्रमा सदस्यहरूलाई अध्ययन अवलोकन भ्रमणको व्यवस्था मिलाइनेछ। जिल्लाहरूमा रहेका कृषक र कृषि संस्थान एवं सङ्घ संस्थाहरूको सम्बन्धमा विस्तार गरिनेछ।
स्वदेशी कृषि उत्पादनलाई प्रोत्साहन गर्दै विषादी रहित फलफुल तरकारी बिक्री वितरणमा विशेष जोड दिइनेछ। मानव सेवा आश्रमलाई नियमित रूपमा तरकारी फलफुल सहयोग कार्य निरन्तरता गरिनेछ। लुम्बिनी फलफुल तरकारी थोक व्यवसायी सङ्घले आफ्नो स्थापना दिवसको अवसरमा हरेक वर्ष रक्तदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। सङ्घद्वारा क्यालेन्डर प्रकाशन गरी व्यवसायलाई वितरण गरिनेछ। साथै सोही अवसरमा नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम निरन्तरता दिइनेछ। सङ्घद्वारा गरिँदै आएका सामाजिक कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। नियमित सरसफाइ कार्यक्रमको आयोजनामा यस सङ्घले बुटवल मण्डी सेरोफेरोमा नियमित सरसफाइ कार्यक्रमलाई निरन्तरता दिइनेछ। सङ्घद्वारा व्यवसायहरूको हकहित र व्यावसायिक सुरक्षाका लागि कार्य गरिनेछ। लुम्बिनी फलफुल तरकारी थोक व्यवसायी सङ्घको आफ्नो गौरव वाणिज्य इतिहासलाई एकमुष्ट अध्ययन गर्ने स्मारिका छपाइनेछ। विभिन्न सङ्घ संस्थासँग सम्बन्ध विस्तार गरी सङ्घलाई अगाडि बढाइनेछ। कृषक व्यवसाय उपभोक्ता मैत्री नीति निर्माणका लागि दबाब दिइनेछ। युवा तथा नयाँ पुस्तालाई व्यवसायमा आकर्षित गर्ने योजना ल्याइनेछ। जिल्लाका सबै व्यवसायहरूलाई समेटै सदस्य विस्तार गरिनेछ। हाम्रा चुनौतीहरू, केही चुनौतीहरू पनि हामीले देखेका छौँ। हामीले यो अवधिमा विभिन्न चुनौतीहरूको सामना गर्नु परेको छ। मौसमी अस्थिरता र उत्पादनमा अनिश्चितता, बजार मूल्यमा असमानता, खुल्ला सिमानाको समस्या, आयात निर्यात नीतिको अस्पष्टता, भौतिक पूर्वाधार साँघुरो हुँदा कारोबार गर्न अप्ठ्यारो पनि परेको छ। बजारमा टेन्डरको समस्या भएको छ। व्यवसायहरूको सामाजिक सुरक्षा लगायत अन्य समस्याहरू पनि रहेका छन्। यी चुनौतीहरूलाई समाधान गर्न लागि सङ्घद्वारा अझै सङ्गठित र दीर्घकालीन रणनीति अवलम्बन गर्न आवश्यकता छ। अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभई अमूल्य समय प्रदान गर्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, व्यवसायी मित्रहरू, पत्रकारज्यूहरू साथै उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दछु। यस सङ्घमा संस्था स्थापनादेखि हालसम्म 2 कार्यकाल सदस्य, 2 कार्यकाल कोषाध्यक्ष, 2 कार्यकाल महासचिव र 2 कार्यकाल अध्यक्ष हुने सुअवसर मैले प्राप्त गरेँ। यस कार्यकालमा मलाई विश्वास गरेर निर्विरोध जिम्मेवारी सुम्पिनु हुने सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सङ्घको उन्नतिमा योगदान पुर्याउनु हुने सबै सदस्यहरूप्रति आभार व्यक्त गर्दछु। आज सङ्घको 19औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशन सफल, मर्यादित, ऐतिहासिक भयोस् भन्ने शुभकामनासहित मेरो अध्यक्षीय प्रतिवेदन यहीँ समाप्त गर्दछु। जय कृषि, जय सङ्घ, जय व्यवसायी।
धन्यवाद श्रद्धेय अध्यक्षज्यू। आफ्नो कार्यकालभित्रका भएका कार्यक्रमहरू प्रतिलिपि गरेर सबै दिनुभएको छ, अध्ययन गरिदिनु होला भन्दै हाम्रो कार्यक्रम अति राम्रो, अति मिठो भएको छ। हामीलाई माया गर्ने, सधैँ सल्लाह दिने बुटवल उपमहानगरपालिकाका उपप्रमुख श्री सावित्रा अर्यालज्यूको उपस्थिति भएको हुनाले उहाँलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक गर्न चाहन्छु। यसै गरी नेपालभरिका तरकारी फलफुल व्यवसायहरू एक गराउने, हरेक क्षेत्रमा फलफुल व्यवसायलाई सङ्गठित गर्ने हाम्रो नेपाल फलफुल तरकारी थोक व्यवसायी महासङ्घका श्रद्धेय अध्यक्ष आदरणीय व्यक्तित्व भरत खतिवडाज्यूको उपस्थिति भयो। एकदम खुसी छौँ हामी, उहाँ आइदिनु भयो, आज आउने अवस्था थिएन। उहाँलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक गर्न चाहन्छु। बजारका प्रमुख, कृषि बजार प्रमुख रामप्रसाद पाण्डेज्यूको पनि उपस्थिति भएको छ, उहाँलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक गर्न चाहन्छु। यसै गरी हाम्रो बजारका अभिभावक, सधैँभरि यो बजारलाई व्यवसायसँग जोड्ने, व्यवसाय निर्माण गर्ने, बजार निर्माण गर्नेदेखि लिएर यो बजारका सबै तहमा सञ्चालन गर्ने हाम्रा बजारका अर्थविद होइन अर्थविज्ञ कृषि बजार विभागका निर्देशक कलशराम चौधरीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक गर्न चाहन्छु। यसै गरी लुम्बिनी फलफुल तरकारी थोक व्यवसायी सङ्घका संस्थापक अध्यक्ष श्री घनश्याम भुषाज्यू, उहाँलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक गर्न चाहन्छु।
र ती कृषिका सामग्रीहरू यहाँ जम्मा गर्ने र कृषकले उत्पादन गरेका चिजहरू जम्मा गर्ने र देशका विभिन्न कुना काप्चाहरूमा पठाउने जुन कामहरू हुँदै आएको छ, त्यो कामलाई व्यवस्थित गर्ने हिसाब किताबले यहाँ 3PP को मोडलमा यहाँ व्यवसायी संरचनाहरू खडा भए। ती व्यवसायी संरचनाहरूलाई विभिन्न समयमा हाम्रा आदरणीय नेताहरूले यो ठाउँलाई व्यवस्थित गर्नुपर्छ भनेर जुन आजको परिस्थिति सिर्जना भएको छ, यो परिस्थितिमा थप व्यवसायीहरूलाई मजबुत बनाउने, व्यवसायीहरूलाई एकताबद्ध बनाउने र व्यवसायीहरूलाई स्थिर रूपमा आफ्नो कार्यभार र कार्यक्रमहरू र आफ्नो उत्पादन गरेका चिजहरू यहाँ बिक्री वितरणको लागि व्यवसायलाई बलियो बनाउने जुन लक्ष्य लिनुभएको छ र हाम्रो पार्टीले पनि तपाईहरूले जुन लक्ष्य लिनुभएको छ ती लक्ष्यहरूलाई आजको अध्यक्षले जुन आफ्नो प्रतिवेदनमा राख्नुभएको छ, हामीहरूले व्यवसाय मात्रै होइन सामाजिक उत्तरदायित्वको कामहरू पनि गर्दै आएका छौँ र यो कामहरूलाई हामीले व्यवस्थित रूपमा अझै बढाएर लाने जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। र व्यवसायको स्थिरताको लागि हाम्रो पार्टीले विशेष गरी आजका प्रमुख अतिथि लगायत सबै साथीहरूले यसको बारेमा राम्रोसँग कुरा राख्नुहुनेछ। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने जबसम्म व्यवसायीहरू बलियो हुँदैनन्, जबसम्म व्यवसायीहरूले राज्यले निर्धारण गरेको करहरू र राज्यले निर्धारण गरेको मूल्य र मान्यता अनुसार अगाडि बढ्दैनन्, तबसम्म राज्य व्यवस्थित हुन सक्दैन। त्यसकारण तपाईँहरूले जुन तरकारी बजारलाई यो ठाउँलाई व्यवस्थित गर्दै थप यो ठाउँ साँघुरो हुँदै गर्दाखेरि अर्को ठाउँमा पनि व्यवस्थित गर्नुपर्छ भनेर जुन कर्सा घाटमा व्यवसायहरू विस्तार गर्ने र त्यहाँ ठुलो मण्डी स्थापना गर्ने हामीहरूले योजना बनाएका छौँ। त्यो योजना अनुसार त्यो योजनाहरू अगाडि बढिरहेको छ र त्यो ठाउँलाई व्यवस्थित गर्नुपर्नेछ। त्यहाँ धेरै व्यवसायीहरू अटाउने योजना बनेको छ। त्यसकारण म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने यो ठाउँमा जबसम्म व्यवसायले व्यवस्थित रूपमा सुनिश्चित गर्दै जानुहुनेछ र त्यो ठाउँको निर्माण हुन्छ र त्यो ठाउँमा तपाईँहरूलाई थप व्यवस्थित गर्ने योजना रहेको पनि म जानकारी गराउन चाहन्छु। र आगामी दिनमा तपाईँहरूले जुन राज्यलाई, जुन स्थानीय सरकारलाई कर तिर्नुभएको छ र आगामी दिनमा तपाईँहरूले जुन सुनिश्चित रूपमा व्यवसाय कुनै भयरहित हिसाब किताबले गर्ने योजना बनाउनु भएको छ, त्यस रूपमा अगाडि बढ्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र आगामी दिनमा तपाईँहरूले जुन गुणस्तरको कुरा छ, जुन तरकारी भनेको व्यक्तिको जुन प्रत्यक्ष प्रभाव पार्ने चिज भएको कारणले गर्दा गुणस्तरलाई पनि ख्याल गरेर तपाईँहरूले अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु। र तपाईँहरूले आफ्नो व्यवसाय जुन मर्यादित रूपमा अगाडि बढाउनुहुनेछ भन्ने म तपाईँहरूलाई अपेक्षा गर्न चाहन्छु। र आगामी दिनमा यो मण्डी, यो फलफुल मण्डीलाई थप व्यवस्थित बनाउने र यहाँको व्यवसायलाई थप मर्यादित बनाउने हिसाब किताबले हामीहरू अगाडि बढ्नेछौँ। र हाम्रो पार्टीले तपाईँहरूलाई थाहा छ, म तपाईँहरूलाई धेरै जानकारी गराउनु पर्छ जस्तो मलाई लाग्दैन। यो सब्जी मण्डीको कन्सेप्ट बनाउने र कर्साघाटमा जुन व्यापक रूपमा सब्जी मण्डीको परिकल्पना गरेको छ त्यसलाई व्यवस्थित रूपमा साकार पार्नको लागि मैले भन्ने गरेको छु र आम जनताले भन्ने गरेका छन्। यहाँको विकास प्रेमी नेता आदरणीय विष्णु पौडेलले जुन सपना देख्नुभएको छ त्यो सपनालाई हामी सबैले साकार पार्नुपर्नेछ। त्यसको लागि अगाडि बढ्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र आगामी दिनमा व्यवसायीले जुन योजना अगाडि बढाउनु भएको छ, व्यवसायीहरूको साथमा हाम्रो पार्टीहरू साथमा रहेको प्रतिबद्धता पनि जनाउन चाहन्छु। र आगामी दिनमा यो तपाईँहरूले जुन अगाडि बढाएको योजनाहरूलाई सफल पार्नको लागि हाम्रो पार्टी तपाईँहरूसँग साथमा रहेको जानकारी गराउँदै यहाँ उपस्थित हुनुभएको छ। तपाईँ सम्पूर्ण साथीहरूलाई म हृदयको गहिराइदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा हाम्रो पार्टीलाई मलाई बोलाएर जुन अवसर दिनुभयो तपाईँहरूलाई फेरि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
शुभकामना दिने वक्ताहरूमा बुटोल लुम्बिनी कृषि उपज थोक प्रणाली मणिग्रामका सहरी अध्यक्ष नवनिर्वाचित अध्यक्ष कृष्णप्रसाद पोखरेलज्यूलाई म शुभकामना राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
लुम्बिनी फलफुल तरकारी थोक व्यवसाय जिल्ला समितिको 19औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशनको अध्यक्षता गरिरहनुभएका यसै सङ्घका अध्यक्ष बाबुराम भूषालज्यू, प्रमुख अतिथि नगर प्रमुख खिलराज पाण्डेज्यू, विशिष्ट अतिथि उपमेयरज्यू, विशिष्ट अतिथि हाम्रो फलफुल संस्थाका महासङ्घका अध्यक्षज्यू लगायत अतिथिज्यूहरू, सम्पूर्ण मञ्चमा आसन अतिथिज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू ज्यूहरू, सम्पूर्ण व्यवसाय मित्रहरूमा स्वागत गर्दछु। साथै हामी धेरै वर्षपछि यति यो उपस्थितिमा यो बजारको चिन्तनमा छौँ जस्तो लाग्दछ र आजको उपस्थितिले व्यवसायीको पीर मर्कामा छन् र यो उपस्थितिले व्यवसायीहरूलाई केही निकास दिने नै छ जस्तो लाग्दछ र आज यहाँका व्यवसायीहरूले मिलेर सामाजिक कार्यमा सहभागिता छन् भन्ने कुरा अवगत गराउन चाहन्छु, जो अध्यक्षज्यूको प्रतिवेदनले पनि झल्को दिएको छ। साथै हामी व्यवसायीको लगानीमा मणिग्राममा एउटा बजार निर्माण भएको छ, जो नितान्त व्यवसायीको लगानीमा। पहिलाको मेयर साहबले पनि कुरा उठाउनु भएको थियो, अहिले पनि कुरा चाहिँ उठिरहेको छ, तर त्यो कुराले सार्थकता पाउन सकेको छैन। यो ठाउँमा व्यवसायलाई ठाउँ नपुगेर त्यो परिकल्पना गरिएको हो। त्यस्तै यही बजारका साथीहरूले शुद्धोधन 2मा ठुलो कृषि साफम सञ्चालन र साथै बेलवासमा पनि 10 कट्ठा जग्गामा भाडामा लिई कोल्ड रुम पनि सञ्चालनमा आएको छ र म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिजनलाई यो क्षेत्रमा अवलोकन गरी हौसला प्रदान गर्नुहुनेछ भन्न पनि चाहन्छु र निमन्त्रणा पनि दिन चाहन्छु, किनकि त्यो व्यवसायीहरूले लगाएको लगानी निजी क्षेत्रबाट बनेका क्षेत्रहरूमा यहाँ आज उपस्थित हुनुभएका सबै हाम्रो सम्मानित ज्यूहरूले त्यो क्षेत्रमा गएर अवलोकन गरेर यस्तो व्यवसायहरूले गर्नुभएको भनेर हौसला प्रदान गर्नुभयो भने व्यवसायीहरूले अरू क्षेत्रमा पनि केही गर्नेछन् भन्न पनि म चाहन्छु। र आज यस लुम्बिनी फलफुल तरकारी थोक व्यवसाय समितिको 19औं वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा सफलताको कामना गर्दछु र आज हुने अधिवेशन पनि सहमतिमा टुङ्गाउनु हुनेछ भन्ने आशा राख्दछु। हस्त, धन्यवाद। जय कृषि, जय व्यवसाय।
चेम्बर अफ कमर्स लुम्बिनी प्रदेश के अरे केन्द्रीय अध्यक्ष श्री टङ्कप्रसाद पोखरेलज्यूको आगमन भएको हुनाले उहाँलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले धेरै कुराहरू सुन्नु छ। यहाँका व्यवसायहरू एकदम अप्ठ्यारो अवस्थामा छन्। वक्ताहरूले छोटा छोटा कुरा राखिदिनु होला भन्दै म आजको शुभकामना मन्तव्य दिनको लागि पोखरा महानगरपालिकामा पोखरा कृषि बजारबाट आउनुहुने हाम्रा सरदे अध्यक्ष दुर्गा कणेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो जाडो जाडो मौसममा न्यानो अभिवादन टक्राउन चाहन्छु। धन्यवाद। सर्वप्रथम त व्यवसायीहरूमा राज्यले जहिले पनि विभिन्न बहानामा उपेक्षा गरिराखेको हुन्छ। जस्तै हामीले यो व्यवसाय गर्ने क्रममा नारायणघाटमा पनि एउटा यस्तै व्यवसाय थियो, राज्यद्वारा टेन्डरमा लगियो। त्यो टेन्डर गर्दा आज त्यो ठाउँ खण्डहर भएको छ। आज यो ठाउँ पनि कृषिजन्य उत्पादन गर्नको, कृषिजन्य उत्पादनलाई विस्थापित गर्नको लागि, कृषिजन्य व्यवसायहरूको लागि घाटा पुर्याउनको लागि यो ठाउँलाई टेन्डरमा लगिएको छ। यो टेन्डरको घोर विरोध गर्न चाहन्छौँ। सर्वप्रथम के हुन्छ, के अरे कृषि बजारहरूमा टेन्डरमा लाँदा गलत प्रक्रिया हुन जान्छ। हामी व्यवसायीहरू टेन्डर विरोधी छौँ, यो टेन्डर गर्नु हुँदैन। व्यवसायीहरूलाई, कृषिजन्य व्यवसायीहरूलाई टेन्डरमा लाँदा यो बजारमा कृषि उत्पादित कृषिजन्य पदार्थहरू बिक्री वितरणहरूमा असहज परिस्थिति हुन्छ र अन्य सामानहरू आएर बस्ने, अन्य सामानहरू बिक्री वितरणको स्थल बन्छ। त्यसले गर्दा व्यवसायीलाई, उपभोक्तालाई सबैलाई असर पर्न जान्छ। त्यही भएर हामीले टेन्डरको विरोध गर्छौँ। टेन्डर हुनु हुँदैन कृषिजन्य उत्पादनहरूमा। र साथै अहिले यो 19औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशन सभ्य र भव्य रूपमा सफल होस् भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
चेम्बर अफ कमर्स प्रदेश संयोजक युवा उद्यमी शाह कृषि फार्म सञ्चालक श्री नुरदिन शाहज्यूलाई शुभकामना मन्तव्य, छोटो शुभकामना मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी कृषकलाई एउटा चाहिँ निश्चित छौँ, ओन्ली किसानको लागि मात्रै एउटा कृषकलाई चाहिने बजारको आवश्यकता एकदम छ। म के भन्न चाहन्छु भने ठुलो होस् या सानो होस्, सबै कृषकलाई हामी सम्मानजनक रेस्पेक्ट गर्न सक्नुपर्छ। उसले सानो भए पनि उसले बजार पाउनुपर्छ, उसले बजारमा आफ्नो किसानको बजार एउटा हुनुपर्छ, बेच बिक्री गर्न पाउनुपर्छ, चाहे ऊ एक कट्ठामा लगाओस् या दुई कट्ठामा लगाओस्।
या उसको चाहिँ 100 बिघा किन नहोस्, तर हामी सबैलाई देख्ने नजरिया, सम्मान, रेस्पेक्ट एउटै हुनुपर्छ। हुने हरेक किसानहरूलाई चाहिँ दिने सेवा सुविधा पनि एउटै हुनुपर्छ किसानहरूलाई। त्यो मेरो यो किसानसँग जोडाजोडी कुराहरू। अब चाहिँ व्यवसायहरू हामी चाहिँ कसरी लाग्ने त? मैले व्यवसाय साथीहरूमा के भन्छु भने अब आउने चाहिँ नेतृत्व गर्ने साथीहरूले एकअर्कासँग जोडेर सम्बन्ध हातमा हात मिलाएर हरेक गुट जुन दुःख कष्टहरू छ, हामी पीडित छौँ अहिले, हामी हरेक व्यवस्था अर्थ बजार अव्यवस्थित अवस्थामा छ। यदि चाहिँ हाम्रो तिलोत्तमा नगरपालिकामा जुन मन्डी स्थापना भएको छ त्यो पनि हाम्रै व्यवसायहरू छन्, हाम्रै फ्यामिलीबाट छन्, तिनीहरूलाई पनि एक नजिक ल्याएर गर्न जरुरी छ, उनीहरूलाई व्यवस्थित गर्न पनि जरुरी छ। हाम्रो यहाँको व्यवसायहरूले पनि व्यवस्थित गर्न अति जरुरी छ। हामी अव्यवस्थित छौँ, हाम्रो माझमा हाम्रो अभिभावक को छ, मैले उहाँलाई चाहिँ एकदम मेरो मनैबाट चाहिँ मेरो यो पीडा छ कि हजुरले यो कुरा सुनेर व्यवस्थित ढङ्गले हाम्रो कुरा सुनिदिनुहोस्। हरेक कुराहरू यहाँ बजारभित्र पनि अव्यवस्थित छ, बाटाघाटा गाडी घोडा जहाँ जोले जसरी चाहिँ पार्किङ गरे पनि कसैले सुन्नेवाला छैन। सञ्चालक समिति कस्तो अवस्थामा छ त्यो पनि मैले बुझ्न सकेको छैन। आज मलाई पीडा भएर मेरो पीडा मैले निकाल्ने अवस्था छ। यहाँ कुनै कुरा व्यवस्थित छैन, व्यवसाय आफैमा अनुशासनमा छैनन्। हामी पनि अनुशासनमा आउन जरुरी छ हेर्नुहोस्। तर पनि सञ्चालक समिति र लुम्बिनी फलफुलले चाहिँ हरेक कुराहरू नीति नियम लगाएर कसरी हामी व्यवस्थापन र व्यवस्थित ढङ्गले र आम्दानी मूल्य कसरी बनाउने हो, तलदेखि माथिसम्म हामी कृषकलाई उपभोक्तालाई कसरी स्वास्थ्य जन्य पदार्थहरू कसरी सेवन गर्ने हो, कसरी हामीले विषादीहरू चेक जाँच गर्ने हो, हरेक नगरपालिकामा छ। तर हाम्रो नगरपालिकामा चाहिँ कृषकले ल्याएको उत्पादन गरेको कुराहरू चाहिँ कहीँ चेक जाँच छैन। आजको अवस्थामा तपाईँ जहाँ पनि मेडिकल अस्पतालमा जानुहोस्, मान्छे चाहिँ उपचार गर्न भिड छ। कारण के छ? हाम्रो यो खानेकुरा नै हो। हामी कहीँ न कहीँ हाम्रो पनि दोषी छ हेर्नुहोस्, हामी व्यवसायको पनि दोषी छ, हामी कृषकको पनि दोषी छ। हामीले भोलि यो अर्ग्यानिक खेतीमा नगयो भने हामी सबै चाहिँ आजीवन मृत्यु के आउनुभन्दा काल आउनुभन्दा पहिले मृत्यु हुन्छ हाम्रो। हेर्नुहोस्, यो कुराहरू चाहिँ मैले देखेको अवस्था छ। त्यही भएर हामी चाहिँ स्वास्थ्य खानालाई हरेक कुरा जोड्नलाई हाम्रो नगरपालिका छ। हामी नगरपालिकामा यति हाम्रो आशा छ कि हरेक पूर्वदेखि मेची महाकालीसम्म बुटवल नगरपालिकाको आफ्नै सम्मान छ, आफ्नै हरेक कुरा नाम छ। तर हामी व्यवसाय र कृषक र उपभोक्ता पनि हामी स्वच्छ र सफा हुनु पर्यो। हामी एकअर्कासँग मिल्नु पर्यो, हामी एकअर्काको ठाउँ चाहिँ व्यवस्थित गरिदिनु पर्यो। हामी व्यवसाय व्यवसायबिच द्वन्द्व हुने काम नहोस्। हामी व्यवसाय व्यवसायभित्र द्वन्द्व भइसकेको छ, हामी कृषि कृषक बिचमा द्वन्द्व भइसकेको छ। कृषकको आफ्नो निश्चित ठाउँ छैन, उसले यही किसानको ठाउँमा बस भन्छ, फेरि अर्को आएर लात्ताले हानेर भगाउँछ। त्यो स्थिति छ। यो कसले सुन्ने हो? कसको पीडा छ यो? यो कसले सुन्ने हो? यो कृषकको लागि मलाई हरेक बेला चाहिँ यो कुरा जहिले पनि उठाइरहेको छु कि कृषकलाई हामीलाई निश्चित ठाउँ चाहिन्छ, हामी व्यवसायलाई निश्चित ठाउँ चाहिन्छ। विगत धेरै वर्षदेखि नै यो कुराहरू चाहिँ हामी एक्सर्साइज गर्दा गर्दा पनि हामी आज साथीहरू फुटिरहेको अवस्था छ। 3 वर्ष 4 वर्ष, 3 वर्ष 4 वर्ष कार्यकाल हरेक घरमा 3 पुस्ता 4 पुस्ता मान्छे व्यवसाय गर्दै आएको अवस्था छ। तर त्यही व्यवसायहरूको चाहिँ आज अव्यवस्थित जग्गा छ। यहाँ व्यवसाय मृत्यु भएको अवस्थामा चाहिँ डर र त्रासले भयो, त्यो पनि कसले सुन्दैन हो? कहिले हाम्रो चाहिँ हाम्रो प्रमुखज्यूले कहिले हाम्रो व्यवसायमा मृत्यु भएको अवस्थामा कहिले उहाँ आएर उभिदिनु भयो, ल हाम्रो व्यवसाय थियो बुटवलमा पहिलो स्थापना गरेको होलसेल व्यवसाय कोही थियो, मृत्यु भयो, कसैले न सम्मान भएन, केही भएन। त्यो किन त? किन विभेद भयो? यो कुरा विभेद हुनुहुन्न। हामी व्यवसायहरू सबै छौँ, एउटै छौँ। व्यवसाय कृषक होस् उपभोक्ता होस्, सबैले सम्मान गर्नुपर्छ। विशेष गरी मेरो चाहिँ कृषकलाई विशेष गरी सम्मान हुनुपर्छ, कृषकलाई सम्मान हुनैपर्छ। हामीलाई व्यवस्थित तरिकाले लिएर जाने, अनुशासनमा लिएर जाने हाम्रो अभिभावक तपाईँहरू बस्नुपर्छ। तपाईँहरूले मिलाउने हो, जसरी पनि मिलाउने हो, तपाईँहरूको दायित्व हो। आज नै भोलि मिलाउनै पर्छ। हामी त्यही आशाले आज बसेको छौँ, त्यही आशाले हामी आएको छौँ, त्यही आशाले म चेम्बर अफ कमर्समा लागेको छु कि भोलि यो कुराहरू सुनिदिने मेरो एउटा टिम हुनु पर्यो, यो टिमले लडिदिनु पर्यो भन्ने आशाको लागि म आएको छु। त्यही भएर तपाईँहरू प्लिज कृपया गरेर मेरो मनको हृदयको दुःखहरू सुनिदिनुहोस्। हामी मिलेको छैनौँ। बुटवल नगरपालिका आफैमा एउटा एकदम राम्रो बजार हो। हामीसँग आश्वासन छ यसमा केही विशेष बुटवल नगरपालिका केही गर्न सकिन्छ भन्ने विशेष कुराहरू छ। हाम्रो आशा छ तपाईँप्रति। त्यही भएर तपाईँले चाहिँ हामी किसान, उपभोक्ता र व्यवसायलाई मिलाएर लिएर जानुहोस्। भोलि कुनै द्वन्द्वहरू नहोस्, हामी सबै एकअर्कासँग द्वन्द्व नभइकन मिलेर बस्न चाहन्छु। त्यही मेरो चाहिँ आफ्नो भनाइले म यही राख्छु। जय कृषि, जय व्यवसाय।
पूर्व महासचिव श्री कलाधर पन्थीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जति सक्दो छोटो गरिदिनु होला, मेरो विनम्र अनुरोध छ।
विधिले चाहिँ बजार टेन्डरमा जानुपर्छ भन्ने खालको कुरोकानी आयो र बजार टेन्डरमा गयो।
बजार टेन्डरमा गयो भन्ने विषयको सूचना पाउँदाको अवस्थामा एकजना हाम्रा होनहार पुराना व्यवसाय आशिक अली अन्तिम शब्द त्यही सुन्नुभयो। त्यसपछि उहाँ चाहिँ हार्ट एट्याक भएर यो बजारबाट, यो धरतीबाट बिदा हुनुभयो। अनि यो क्रम अझै अगाडि बढ्न सक्छ भन्ने हिसाबले हामीले विभिन्न चरणमा, विभिन्न क्षेत्रमा, विभिन्न तालुकवाला निकायमा यो पूर्ण रूपमा ठिक भएन कि यी सबै राजस्व कर तिर्दा तिर्दै पनि हामीले व्यवसाय नै गर्न नपाउने गरी अगाडि बढ्नु गलत भयो कि, हामीले कहीँ कतै न्याय पाएनौँ कि, हामीले बजार निर्माण गरेकै कारणले व्यवसाय गर्न नपाउने हो कि आदि इत्यादि कुराहरूको बहस र पैरवी गर्दै गर्दै हामी अहिले 18 महिनामा चल्दैछौँ र यो समस्या समाधान भएको छैन। र टेन्डर पनि अत्यन्तै अस्वस्थ प्रतिस्पर्धाको हिसाबले टेन्डर गरिएको छ र यसलाई हामीले चाहिँ अरू अरू बजारहरूलाई हेर्दा पनि जो चलिरहेका छन्, व्यवसायहरू गरिरहेका छन्, ती स्टलहरूलाई समयानुकूलको भाडा समायोजन गरेर, भाडा वृद्धि गरेर व्यवसायहरू सञ्चालन गर्ने, नयाँ निर्माण भएका भवनहरूलाई टेन्डरमा लैजाने र कोही व्यवसायहरूले आफ्नो व्यवसाय छोडेर स्टल खाली गर्यो भने पनि त्यसलाई चाहिँ गएर टेन्डरमा लाने विधि प्रक्रिया अवलम्बन गरेको देखिन्छ, पाइन्छ। र यो बजार अरू बजार जस्तो होइन, अलि भित्री ठाउँमा बसेर एक्लै बसेर सञ्चालन गर्न सक्ने खालको पनि होइन। आफैमा यो ओजनको हिसाबले पनि र यसबाट निस्किने अलिकति फोहोरका कुराहरू पनि बढी निस्किने र ठुला ठुला गाडीहरू ल्याउन पर्ने, ट्राफिकका समस्याहरू हुने आदि इत्यादिको कारणले गर्दा यो बजार सहज हिसाबले व्यक्तिगत हिसाबले मात्रै सञ्चालन गर्न नमिल्ने नसक्ने भएको कारणले व्यवसाय भनेको मुनाफाको लागि गरिने क्रियाकलाप भए तापनि नेपाल सरकारले समेत यो बजार सञ्चालनको लागि, यो बजार निर्माणको लागि लगानी गर्ने विद्यमान परिस्थिति छ। त्यो भनेको यसको आफ्नै बाध्यता र व्यवस्था भएको कारणले राज्यले पनि बजार निर्माण गरेर व्यवसायहरूलाई व्यवसाय गर्ने वातावरण सिर्जना गरेको अवस्था छ। र हाम्रो कार्यविधिमा पनि भाडाको लागि कृषकहरूको उत्पादनलाई दोकानको भाडाको कारणले उपभोक्तालाई महँगो नपरोस् भन्ने उद्देश्यले त्यो बजार सञ्चालन भएको नेराफेराको क्षेत्रको चलन चल्तीको भाडाभन्दा 20% भाडा कममा भाडा लगाउने भन्ने प्रावधान रहेको छ। अब त्यसरी 20% भाडा गर्नुपर्ने छ भने पनि हामी व्यवसायहरू यो बजार तयार छ। यी सबै वातावरण हुँदै गर्दा यी व्यवसायहरूलाई पनि स्थापित हुने खालको वातावरण सिर्जना गर्नको लागि सर्वपक्षीय सहमति र सहकार्यको बाटो अवलम्बन गरियोस् र नयाँ निर्माण हुने बजारमा व्यवसायहरूलाई थप गर्ने खालको वातावरण सिर्जना गरियोस्। र यहाँ टेन्डरमा अलिकति विभेद भयो। हामीले यो बजार सञ्चालन गरिरहँदा यसको पहिलो तल्लामा करिब 45वटा सटरहरू छन्, तर ती सटरहरूलाई टेन्डरमा राखिएको छैन। जुन व्यस्त बजार थियो, जुन व्यवसाय गरिरहेका स्टल थिए, तिनलाई टेन्डर गरियो। त्यसले गर्दा त्यो कहीँ कतै नियतपूर्ण हो कि भन्ने शङ्का उब्जिएको छ। त्यसो नहोला, नहोस्। र त्यति हुँदाहुँदै पनि व्यवसायीको यो पिर र मर्कालाई सम्बोधन हुने गरी कुनै एउटा कार्यक्रम ल्याउन, गर्न र अगाडि बढाउन जरुरी छ। त्यसको लागि कहाँ के गर्न पर्ने हो, मूल्यको हिसाबले मूल्य चुकाउने सवालमा हामीहरूको काहीँ कतै केही कन्जुसाइ रहने छैन। त्यो बाहेकका अरू विकल्पहरूमा छलफल गरेर एउटा निकास आजको यस कार्यक्रमबाट निस्कियोस् भन्ने अपेक्षा सहित सरकारवाला निकाय र तालुकवाला निकायमा यो निवेदन टक्राउन चाहन्छु। र सँगसँगै यो कृषि व्यवसाय भन्दा पनि व्यवसायहरूलाई जहिले पनि बिचौलिया भनेर ट्याग लाग्ने गरेको छ। बिचौलिया मात्रै होइनन् व्यवसायहरू, व्यवसायहरू उपभोक्ता र उत्पादकको बिचका पुलहरू पनि हुन्। त्यसलाई पनि त्यो भाषा परिवर्तन गरेर सम्बोधन गर्ने खालको वातावरण सिर्जना गरियोस्, गराइयोस् भन्ने चाहना निवेदन गर्न चाहन्छु। त्यसैगरी हामी व्यवसायहरूले नाफाको लागि मात्रै गरेका छैनौँ, सामाजिक उत्तरदायित्व पनि पुरा गरेका छौँ भन्ने विषयलाई अध्यक्षले सामाजिक कार्यक्रमहरू गरेको फेरिस्ता नै पेश गर्नुभएको छ।
र यस्तै यस्तै कुराहरू चाहिँ गरिरहँदा यो बजारको भविष्य राम्रै होला, तर व्यवसायको भविष्य के हुने भन्ने विषयमा अहिले सबै अत्यन्तै त्रसित अवस्थामा रहेको जानकारी गराउँदै यी सबै कुराहरूको समाधानार्थ आजको यस कार्यक्रमबाट एउटा निष्कर्ष सहित यो साधारण सभा र अधिवेशनले पूर्णता पाओस्। यसको लागि खास गरेर जिम्मेवार राजनैतिक दलका प्रतिनिधिहरूले पनि यसको लागि आफ्नो भूमिका पक्कै पनि सकारात्मक हिसाबले भूमिका निर्वाह गर्नुहुने नै छ। अग्रज व्यावसायिक संस्थाका नेतृत्वहरूले पनि यसको लागि सहजीकरणको भूमिका निर्वाह गर्नुहुनेछ र स्थानीय सरकारले पनि यसलाई अत्यन्तै महत्त्वका साथ अहिलेसम्म हेरिरहेको छ। आगामी दिनमा निकासै निकाल्ने गरी एउटा चाहिँ गएर छलफल अगाडि बढाउनको लागि आग्रह गर्दै आजको यस कार्यक्रमको भव्य र सभ्य सफलताको शुभकामना सहित यहाँबाट बिदा हुने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
अध्यक्ष महेन्द्र भूषालजी, उहाँलाई पनि आफ्नो शुभकामना छोटो मन्तव्य दिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सामान्यतः आज हेर्दै जाँदा आज देशमा असाध्यै आर्थिक तरलताको स्थिति छ। व्यापार व्यवसायीहरू, मलाई धेरै व्यवसायी साथीहरूका मैले चेहरा हेर्छु, हामी पनि यही बुटोलमा लामो समयदेखि छौँ, हामी पनि कोही न कोही व्यापार व्यवसायमा जोडिएका छौँ। आज बैंकमा पैसा थुप्रिएको छ, प्रशस्त छ, तर उनीहरू लगानी गर्ने मुडमा छैनन् र व्यवसायीहरू पैसा लिने मुडमा छैन। हाम्रो व्यवसायी साथीहरू अगाडि हुनुहुन्छ, उहाँहरू हिजो जसरी ऋण लिनुहुन्थ्यो आज 6%मा झर्दा पनि व्यवसायीहरू लिने इन्ट्रेस्ट राख्दैन, ब्याङ्कले दिने इन्ट्रेस्ट राख्दैन। यति साह्रै असाध्यै तरलताको अवस्था सायद कोही हुँदैन। यस्तो बेलामा मलाई लाग्छ व्यवसायीहरूले आफूले गरेको लगानी, आफूले तिरेको भाडा र बाहिर बजारबाट नउठेको पैसा यदि कसैले उठाइदिन्छु म, या नेपाल सरकारले या स्थानीय सरकार, हाम्रो मेयर साहब आउनुभयो, या कसैले या कुनै त्यस्तो एजेन्सीले पनि त्यो सबै तपाईँको हिजोदेखि गरेको लगानी र तपाईँको हिजो फसेको पैसा र ब्याङ्कको लोन हामी मिलाइदिन्छौँ, छोड्नुहोस् भन्ने नै यो सबै छोड्दै जान्छ, सबै व्यवसायीले छोडेर जान्छ। यस्तो स्थिति छ। राजधानी यहाँबाट सर्यो, व्यापार व्यवसाय र अलिकति शैक्षिक हबको हिसाबले बुटोललाई विकास गर्नुपर्छ भनेर तपाईँ हामी लागेका छौँ। तर पनि हिजोको बाहिर फसेको पैसा मैले फेरि पनि जोडेँ, लगानी भएको पैसा र एक हिसाबले आफू उठ्न नसकेको त्यो सबै प्रक्रियाहरूलाई हामी मिलाउँछौँ भनेर कोही आउँछ भनेर भने व्यवसायीले सबले हात खडा गरेर छोडेर जाने परिस्थिति छ। त्यो भएर हामी कहाँनिर चाहिँ हाम्रो परिस्थिति अलि हामी कहाँनिर अलि छुचाइ गर्छौँ, अथवा सरकारमा रहेका प्रतिनिधिहरू या सङ्घ संस्थाका यसका प्रमुखहरू जुन कारणले गर्दा देशमा यति भनौँ न एउटा युवा विद्रोह पनि भयो, हामी नसुध्रेर सबै नसुध्रेर जुन सर मानव जुन अलिकति यहाँ अलिकति चलायमान छ भने अहिले भर्खर यसलाई टेन्डर प्रक्रियामा किन लानु पर्यो? म प्रश्न गर्छु तपाईँहरूप्रति, को कोले गयो यो काम गरेको? यो जरुरी छैन, बरु भाडाहरूको समायोजन गरिदिनुहोस्, व्यापारीलाई पहिला संरक्षण गर्नुपर्छ। मेयर साहब, इन्डियामा म तपाईँलाई पनि जानकारी गराउन चाहन्छु, स्थानीय सरकारको तपाईँ प्रमुख हो। इन्डियाको गुजरातमा टाइलहरू बनाउँदै गर्दा त्यति बेला अहिलेको त मोदीको अहिलेको प्रधानमन्त्री चाहिँ त्यहाँको गुजरातको मुख्यमन्त्री हुनुहुन्थ्यो। दशौँ वर्षसम्म त्यहाँ जीएसटी त्यहाँको करै नलिने, जग्गा लिजमा लिएर त्यो ब्याङ्कको ब्याजसम्म तिर्दिने प्लान बनाएर त्यहाँ टाइलको व्यवसाय फर्स्ट आएको छ। अहिले अमेरिकासम्म इन्डियाको टाइल जान्छ। हाम्रो अलिकति चल्यो ठाउँ कोही चल्यो भने व्यापारी हार्ट एट्याक भएर हिँड्न पर्ने स्थिति बनाइदिने। कसको कहाँ स्वार्थ छ, कसको कति बेला कहाँ स्वार्थ बाजिन्छ, यतातिर हामी जान जरुरी छैन। भाडालाई समायोजन गर्नुहोस्, मिलाउनुहोस्, नचल्या सटरलाई फेरि दिनुहोस् बढाएर डिम मिलेर के बिग्रिन्छ? मान्छेको लगानी उठ्नु छैन, केही छैन, मान्छे कति दिन बस्छ उसको निदो छैन। एउटा व्यापारीका छोराछोरी यहाँ मलाई लाग्छ सबैका यहाँ कोही बस्ने होला मान्छे, कोही जान पाएन भने इन्डियामा पनि जान्छु भन्न थाले बच्चा बच्चीले। अर्को मान्छे व्यापार हेर्ने मान्छे छैन। आखिर हामी आर्थिक समृद्धिको कुरा गरेका छौँ, तर व्यापारी तर्साउने कुरा यो कुरा मान्य हुन्न। हामी यसको विरोध गर्छौँ। व्यक्तिगत हिसाबले म र हाम्रो पार्टी दुवैले, म यहाँ अब उहीँ मभन्दा पूर्ववक्ता हाम्रो नेकपा एमालेका अध्यक्ष पनि बोलेर जानुभयो, यो विष्णु पौडेलको ड्रिम प्रोजेक्ट, अर्को प्रोजेक्ट, अब फेरि मेयरको पार्टीको हाम्रो ज्योतिजी बोल्नुहुन्छ, उहाँको अर्को छुट्टी कुरा होला। तर हाम्रो कुरा के हो भने व्यापारी तर्साउने कुरा टेन्डरको यो वा त्यो रूपमा अहिले यो परिस्थितिमा व्यापारीहरू झोला बोकेर हिँड्ने परिस्थितिमा यो बस्नुहोस् हजुर, म तपाईँलाई 2 वर्षको भाडा छुट गरिदिन्छु, तपाईँलाई हामी 6 महिनाको ब्याङ्कको ब्याज छुट गरिदिन्छौँ भन्ने बेलामा पनि फेरि यो अर्को लफडा गर्न हुन्न। यो लफडाको पक्ष हामी छैनौँ र यदि त्यो कसैले त्यस्तो लफडा गर्छ भने त्यसको हामी प्रतिवाद गर्छौँ। यो मैले व्यापारीहरूको बिचमा भन्न चाहेँ। र अर्को कुरा, र हामी पनि अलिकति कहीँ न कहीँ सुध्रिनुपर्छ। फेरि मैले अहिले पनि जोडेँ यो कुरा। अब मलाई एकजना मित्रले भन्दै हुनुहुन्थ्यो हिजो अस्ति यो कार्यक्रम हुने भनेपछि यो इन्डियाबाट ल्याएको तरकारीको विषादी त त्यो 72 घन्टा यसको विषादी सकिँदो रहेछ, त्यही भएर त्यो त ठिक छ। यस्तो तर्क नि हामी व्यापारीहरूले गर्न हुन्न। फेरि हामी जति सक्यो तपाईँ हामीले एउटा बहस गरौँ न त ल, कपुरकोटको टमाटर कति उत्पादन कति बिक्री हुन्छ यहाँबाट, यहाँ हामी नेपालको बजारले कति धान्छ, धेरै धान्दैन त हामीलाई पनि थाहा छ, धान्दैन धेरै ल्याउन पर्छ तपाईँहरूले बाहिरबाट। तर यहाँका किसानलाई सबैभन्दा तपाईँको चाहिँ उनीहरूको सड्ने गरी सबैभन्दा सस्तो खोज्नुहुन्छ तपाईँहरूले। यहाँका थोक व्यवसायीले पनि मान्छेले डोका आएर र डोका के भन्छ यताबाट साइकलमा आएको मान्छेले खसाल्दै खसाल्दै ल्याएर तपाईँहरूले चाहिँ यो धेरै विषादी भएको भनेर उसलाई मूल्य नदिएर पनि पठाउनुहुन्छ भने इन्डियन गाडीलाई तपाईँहरूले प्रतिस्पर्धा गरेर खरिद गर्नुहुन्छ। यो हाम्रो यो कल्चरलाई पनि कहीँ न कहीँ व्यापारी साथीहरूले त्यागौँ। अब यसमा सबै आर्थिक समृद्धि, हामी नेपालको समृद्धि चाहन्छौँ। नेपालको समृद्धि भनेको भारतमा पैसा गएर हुँदैन। देखियो नि त्यति अहिले भर्खर एउटा देशको कुनै सार्वभौमिक सत्तामाथि तपाईँहरूले सुनिहाल्नु, अमेरिकाले गएर एउटा देशको राष्ट्रपतिलाई गिरफ्तार गर्न लाग्ने परिस्थिति बनिसक्यो। हाम्रो पनि यो खुल्ला सीमा भएको हुनाले कोही न कहीँ हामी भारतबाट अलिअलि तपाईँको चाहिँ तरसित छौँ। भैरवा व्यापार त्यहीँ नजिक छ, इन्डियन तरकारी तपाईँलाई सबैभन्दा सस्तो दिन्छ। व्यापारीहरूले यो कुरा कम्तीमा अलिकति राष्ट्रियताको कुरा पनि एउटा देशको राष्ट्रपतिलाई अर्को देशको राष्ट्रपतिले उसको अफिसमा आएर गिरफ्तार गरेर जाने जुन एउटा राष्ट्रियताको प्रश्न पनि छ, यो प्रश्न भोलि नेपालमा नि आउन सक्छ। त्यो भएर यसमा हाम्रो व्यवसायको मात्रै कुरा हुँदैन, कम्तीमा हाम्रो राष्ट्रियताको पनि कुरा हुने भएको हुनाले तपाईँले छोपियाको तरकारी पनि पाल्पामा लगेर यता के अरे पाल्पाली तरकारी यो नभनेर यहीँबाट यो छोपियामा राम्रो फल्छ राम्रो छ भनेर बेच्ने वातावरण निर्माण गरौँ। यसको लागि तपाईँ हामी सबै लाग्दा, सबै एक ठाउँमा भएर लाग्दा सबै कुरा सम्भव छ। यो सबै व्यथिति जसलाई जे मन लाग्छ त्यही गर्ने, राजनीतिक दलका मान्छेहरूले नि आफूलाई आफ्नो अनुकूलतामा काम गर्ने, सरकार जसले सञ्चालन गर्छ त्यसको आफ्नो अनुकूलतामा गर्ने र यो संस्था मानव संस्थाको प्रमुखले पनि आफ्नो अनुकूलतामा मात्रै काम गर्ने भएको हुनाले जियानजी विद्रोह भयो। हामी सबै सच्चिन पर्छ। पुरानाले नयाँलाई देखि नमाग्ने र नयाँले पुरानाको योगदानै भुल्ने टाइपको यो दुईटा प्रवृत्तिको विरुद्ध तपाईँ हामी जानुपर्छ। यसको लागि तपाईँ सम्पूर्ण व्यवसायीहरूको साथमा रहने प्रतिबद्धता जाहेर गर्दै मैले फेरि पनि जोडेँ, फेरि पनि यो टेन्डर सेन्डर यो लफडा यो व्यापारीहरूलाई तर्साउने काम नगरौँ र यसको लागि म तपाईँहरूको बिचमा तपाईँहरूसँग कुरा राख्दै र तपाईँहरूसँग सँगसँगै रहने प्रतिबद्धता जाहेर गर्दै मेरा आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्त अभिवादन।
धन्यवाद महेन्द्र भूषालज्यू। यसै गरी तिलोत्तमा महावि बुटोलका प्राध्यापक ईश्वरी रेग्मी सरलाई म अग्रगमनमा आतिथ्यता गरिदिनु हुन हार्दिक अनुरोध गर्दै बुटोल नगरपालिकाका उपमेयर आजका प्रमुख विशिष्ट अतिथि सावित्रा दिदी अन्त कहीँ मिटिङमा जानुपर्ने र प्रमुख उपप्रमुख दुइटै एकै ठाउँ भएको हुनाले हामीले पनि कतै दिदीका भनाइ सुनेर दिदीलाई पठाएर हामी मेयर साहबलाई अहिले लास्टसम्म राख्न खोजेका छौँ। त्यसले गर्दा म उहाँलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रदेश सरकारलाई झकझक्याएका छौँ, तर हाम्रो कुरो सुनवाई हुँदैन। हामीले जनताको काम नगरे जस्तो देखिएको छ। सङ्घ र प्रदेशको सरकारले का कानुनले गर्दा हामीलाई बाँधेको छ। यहाँ अघि महेन्द्रजी उठ्नुभयो क्या, महेन्द्रजी जानुभयो, आफू बोलेर जानुभयो। अहिले भारत सरकारका प्रधानमन्त्री, त्यति बेलाका मुख्यमन्त्री मोदीजीको कुरा उहाँले उठान गर्नुभयो। कर नलिएर किसानहरूलाई अगाडि बढायो। त्यो खालको स्थिति नेपालमा सिर्जना हुन पर्यो। हामीलाई हाम्रो मनमा पनि छ, सबैसित कर नलिएर यहाँ नगरको विकास गर्न पाए हुन्थ्यो, सबैलाई खुसी बनाउन पाए हुन्थ्यो भन्ने छ। तर सङ्घीय सरकारले प्रत्येक वर्ष 1 रुपियाँ भए पनि कर बढाऊ, नभए किन बढाएनौ भनेर तिमीहरूलाई हामीले छानबिन गर्छौँ, तिमीहरूलाई कारवाही गर्छौँ भन्छ सङ्घीय सरकारले। हामीलाई पनि मन लागेको छ तपाईँहरू सबैको यो सटर भाडा नलिन पाए हुन्थ्यो, तर त्यो हुँदैन। नगरपालिका कसरी चल्ने, जनताले बाटो पिच गर्न माग्दाखेरिको बजेट कसरी दिने, एउटा बिरामी जान्छ मैले उपचार पाइनँ भनेर 5000 माग्दा कसरी दिने, आखिर आय स्रोत त यही त हो। म आफू उपप्रमुखलाई संविधान त राजस्वको प्रमुख बनाएको छ। राजस्व घट्यो भनेदेखि मैले जवाफ दिनुपर्छ, राजस्व बढ्यो भने नगरपालिकाले पुरस्कार पाउँछ।
त्यसो भएर हामी अमेरिकाको तुलना गर्ने, भारतको तुलना गर्ने, त्यसपछि गएर चाइनाको तुलना गर्ने होइन। हामी यहाँ छौँ, हामीले के गर्न सक्छौँ, यहाँको स्थानीय सरकारलाई व्यवसायी साथीहरूले के सहयोग गर्न सक्नुहुन्छ, स्थानीय सरकारको तर्फबाट हामीले के सहयोग गर्न सक्छौँ, त्यसरी मिलेर जाने हो। फलफुल व्यवसायी साथीहरू, तरकारी व्यवसायी साथीहरू, हामी उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, रूपन्देही व्यापार सङ्घ, रूपन्देही उद्योग व्यापार सङ्गठन, यी चारवटा सङ्गठनहरूसित सँगै छौँ। तपाईँ सबै पालिकामा गएर बुझ्नुहोस्, हेर्नुहोस्, कुनै पनि पालिकाले कुनै सङ्घ संस्थालाई राजस्व परामर्शमा राखेको छैन, हामीले राखेका छौँ। किन राखेका छौँ त भन्दाखेरि व्यवसायको मर्का हामी राजनीति गर्नेले भन्दा व्यवसायी साथीहरूले बुझ्नुहुन्छ, उहाँहरूबाट यो कुरा आउँछ र यही निर्णय गरेर जाने हो भनेर हामीले राखेका छौँ। हामी जहिले पनि चारवटा संस्था राखेर हामीले निर्णय गर्ने गरेका छौँ। यहाँहरूलाई 1-2 वर्ष अगाडि होर्डिङ बोर्डले निकै सतायो, निकै हामीले त्यसको आरोप खेप्नु पर्यो। हामीले उहाँहरूलाई नै राखेर सङ्घीय सरकारले भने भन्दा पनि हामी सजाय बेहोरौँला, तर होर्डिङ बोर्ड 60 स्क्वायर फुटको होर्डिङ बोर्ड 61 भयो भने 1 स्क्वायर फुटको कर लिने, 60 सम्मको नलिने भनेर त्यत्रो रिस्क मोलेर काम गऱ्यौँ हामीले। यो व्यवसायकै हितमा थियो। राम्रा कामको पनि प्रचार गरिदिनुहोस् भन्न चाहन्छु म सबैलाई। नराम्रा काम गऱ्यौँ भने सजेसन गर्नुहोस्, हामीलाई झकझकाउनुहोस्, हामी अगाडि बढ्न चाहन्छौँ। तपाईँहरूको सजेसनबाट हामी अगाडि बढ्न चाहन्छौँ। हामीले खोजेका छौँ, हामी आइसकेपछि हामीले कर वृद्धि गरेका छैनौँ भनेका छौँ, होइन? तपाईँहरूले गर्नुभएको छ, कहाँनिर गरेका छौँ त्यो खोजिराखेका छौँ हामीले। केही साथीहरूको गुनासोमा केही सटर रोकौँ भन्ने थियो, तर त्यो नमिल्दो रहेछ। त्यसले गर्दाखेरि व्यवसायी साथीहरू, तपाईँहरूले जसरी काम गर्नुभएको छ त्यो कामलाई अगाडि बढाउनुहोस्। 2 नम्बरी काम हामीले सुन्न पनि नपरोस्, देख्न पनि नपरोस्। हामी अनुगमनको सिलसिलामा तपाईँकोमा आउँदाखेरि विषादी नभएका चिजहरू तपाईँहरूले व्यापार गर्नुहोला। मलाई लाग्छ पहिलो वर्षमै मैले यहीँबाट 1 करोडभन्दा धेरैको फलफुल डिस्पोज गरेका छौँ। त्यो त नगरपालिकाले विषादी भएको चिज खान दिएन नि त जनतालाई। ती कुराको पनि यहाँहरूले कुरा गरिदिनुहोस्, प्रशंसा गर्नुहोस् भनेर मैले भन्दिनँ, हामीलाई हौसला दिनुहोस् भनेर मैले भन्दिनँ। नगरपालिकाले कडाइका साथ काम गरेको छ है भनेर मात्रै पनि तपाईँहरू भनिदिनुहोस्। अलिकति फ्रेस मासु, अलिकति कुहिएको मासु मिसाएर तपाईँहरूले बेच्नुभयो भने कारवाही गर्ने कि नगर्ने? मासु व्यवसायी साथीहरूको कुरा यो। फलफुल व्यवसायीलाई यतापट्टि फ्रेस अङ्गुर छ, दुईवटा कुहिएको अङ्गुर राख्नुभयो भने हामीले ती कुरा उठान गर्ने कि नगर्ने? यी कुराको जवाफदेही तपाईँहरू हो। तपाईँहरूलाई परेको मर्काप्रति हामी जवाफदेही हो। त्यसले गर्दाखेरि हामी चाहेका छौँ। मैले हिजो एकजना साथी आउनुभएको थियो मेरो कार्यकक्षमा, तपाईँहरूको अनुगमनको डेटा दिनुहोस्, न्यायिक समितिको डेटा दिनुहोस्, राजस्वको डेटा दिनुहोस्। मैले भने 753 पालिकामा राजस्वको कुरा, अनुगमनको कुरा, न्यायिक सम्पादनको कुरा बुटोलमा भन्दा अझै राम्रो छ भने हामीलाई सोध्नुहोस्, होइन भने बुटोलको कुराले तपाईँले प्रचार गर्नुहोस् भनेर म पठाएको छु। त्यसो भएर आज तपाईँहरूको अधिवेशन छ, सक्षम नेतृत्व चयन गर्नुहोस्। किन्न आउने व्यवसायी साथीहरूलाई विषादी रहित फलफुल र तरकारी तपाईँहरू विषादी नभएको चिज बिक्री वितरण गर्नुहोस्। अघि महेन्द्रजीले भन्नुभयो फर्सा टिकटको छपियाको तरकारी लगेर दोभान झुम्सामा लगेर पहाडको हो भनेर भन्छन्। यो नगरौँ। म पनि कहिलेकाहीँ पाल्पाबाट आउँदा कालीमाटीमा पसेर तरकारी ल्याउँछु। यिनै कुरा सुन्दा कतै यो पनि त तराईकै हो कि, यहाँ आएर नै तराईकै किनेको छु कि भन्ने पनि म आफूलाई लाग्छ। त्यसो भएर हामीले काम गर्दाखेरि इमान्दारीपूर्वक काम गरौँ, मेरो यो अनुरोध हो। तराईको चिज खानै नहुने होइन। एउटा घिरमलाको बुटो मैले छतमा लगाएँ भने त्यसलाई औषधि नछर्किकन फल्दै फल्दैन। अहिले हामी अनुभवी छौँ। विषादी नभएको भन्छ, औषधि नछर्किकन फुल्यो भने फल्दै फल्दैन। बोतिलो लाग्यो भने झर्छ अनि औषधि नै छर्किनुपर्छ। कृषिका सरहरू यहीँ हुनुहुन्छ। त्यसो भएर अहिलेको यो समयले पनि माग गरेको छ औषधि छ र भनेर, तर खान लायक चिज हुन पर्यो हामीलाई। हामी अनुगमनलाई कडाइका साथ अगाडि बढाउँछौँ। कडाइका साथ अनुगमन अगाडि बढ्दा जसले 2 नम्बरी काम गर्नुभएको छ उहाँलाई कारबाही हुँदाखेरि नगरपालिकाले गरी खाँदैन, यस्तो चाहिँ हुँदैन। सबैजना इमान्दारीपूर्वक अगाडि बढौँ भन्ने मेरो अनुरोध हो। यिनै अनुरोधका साथ यहाँहरूको यो 19औं साधारण सभा 7औं अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सबै व्यवसायी साथीहरूसित नगरपालिका हात समाएर व्यवसायी साथीहरूको मर्का बुझेर अगाडि बढ्ने प्रतिबद्धताका साथ मेरा भनाइ अन्त्य गरेर म बिदा पनि हुन चाहन्छु। धन्यवाद, नमस्कार।
यही क्षेत्रमा खुट्टा टेक्दै आएको छ। व्यवसायको व्यापारीकरणमा होस्, यही गर्दै गर्दा यसपालि चाहिँ हामीले यस संस्थाको कार्य समितिले शैक्षिक क्षेत्रमा जेलदार विद्यार्थीलाई न्यानो कपडा वितरण गर्ने कार्यक्रम राखेको हुँदा तिलोत्तमा माविको 12 जना विद्यार्थीलाई मायाको चिनो सम्मान गर्ने कार्यक्रम राखेका थियौँ। यस अन्तर्गत हाम्रो सर पनि आउनुभएको छ, ईश्वरी प्रसाद रेग्मी। म 12 जना विद्यार्थी र ईश्वरी सरलाई अगाडि आइदिनु हुन अनुरोध गर्दै आजका प्रमुख अतिथिबाट न्यानो कपडा वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो काम अगाडि राखेँ, धेरै पढ्नुहोला, उहाँको उज्जवल भविष्यको कामना गर्दछौँ। तरकारी फलफुल व्यवसाय हो जो यसको आयु एकदम छोटो हुने र छोटो समयमा यसले आफू चाहिँ बिग्रेर जाने हुनाले।
स्थानीय सरकारलाई जिम्मा दिँदाखेरि स्थानीय सरकारले नियमन गर्ने र कार्यविधि बनाएर व्यवसायीसँग सहकार्य गर्ने हुँदाखेरि यो बढी व्यवहारिक र वस्तुनिष्ठ हुन्छ भन्ने मलाई लाग्छ। र हामीले त्यसको पक्षमा सबै व्यावसायिक संस्थाहरू, तपाईँ थोक व्यवसायमा जोडिएका साथीहरू र स्थानीय सरकार पनि यसमा सकारात्मक जिम्मेवारी लिनका लागि तयार हुनुपर्छ र सङ्घीय सरकारले यो दायित्व दिनुपर्छ भन्ने निवेदन गर्न चाहन्छु। यसमा हामीले हेर्छौँ त लगानीको अनुपात सङ्घीय सरकारको 60% छ, उपमहानगरपालिकाको 24% छ, निजी क्षेत्रका व्यवसायको पनि 16% लगानी छ। त्यसमा यसो सरकारभित्रको एउटा सरकार, स्थानीय सरकारले यसको दायित्व लिँदाखेरि सबै व्यवसायी सुरक्षित हुने, उत्पादक किसानहरूले पनि योसँगको सम्बन्धलाई विश्वासिलो बनाउन सक्ने, व्यावसायिक क्षेत्रका साथीहरूले पनि कृषि र किसानसँग जोडिएको लगानीलाई विस्तार गर्न सक्ने। हामीले भन्छौँ नि, चामल कारखाना चलाउने मान्छेले धान उत्पादन किसानसँग जोडिनुपर्छ भने जस्तै फलफुल मन्डीमा बसेर व्यापार गर्ने मान्छेले कृषिको उत्पादनसँग जोडिएका किसानलाई पनि लगानी गर्ने, प्रदान गर्ने, त्यसका अब आधुनिक उपकरण र औजारको बारेमा उसलाई काउन्सिलिङ गर्ने, त्यसको प्रबन्ध हामीले गरिदिन सक्यौँ भने उत्पादन बढाउन सकिन्छ। त्यसले एउटा सकारात्मक प्रभाव पार्न सक्छ भन्ने मैले निवेदन गर्न चाहन्छु। धेरै लामो कुरा नगरौँ, समय पनि छैन, व्यस्त व्यस्तै छौँ। मैले फेरि पनि बुटवल उद्योग सङ्घले हरेक वर्ष कृषि मेला लगाउँछ, यहाँहरूलाई थाहा छ। अनि रामप्रसाद पाण्डे सरलाई पनि मैले भनेको थिएँ, सङ्घीय सरकारमा पनि हामीले पत्राचार गरेका छौँ, नगरपालिका त हाम्रो संरक्षक संस्था नै हो, हामीले भनेका छौँ। हामीले माघ 14देखि 18 गतेसम्म बुटवल मण्डपमै कृषि मेला लगाउँछौँ, विस्तृत कृषि मेला। त्यहाँ कृषिका कुरा हुन्छन्, किसानका कुरा हुन्छन्, बजारको विविधीकरणका कुरा हुन्छन्, बजारको मूल्य भ्यालु एड कसरी गर्ने भन्ने, उत्पादनमा भ्यालु एड कसरी गर्ने भन्ने कुरा हुन्छन्। हामी छपिया अथवा तराईको उत्पादनलाई छोइछिटो गरेर पहाडका उत्पादनको देवत्वकरण गर्ने पक्षमा पनि छैनौँ। हामी जुन भूमिमा टेकेका छौँ, जुन भूमिमा उभिएका छौँ, त्यसको भने उत्पादन वस्तुको शुद्धताको बारेमा कहीँ कति हामी कम्प्रोमाइज गर्दैनौँ, तर सबैलाई उत्तिकै महत्त्वका साथ हेरौँ गरौँ। यिनी भावनाका साथ यो 19औँ साधारण सभा तथा 7औँ अधिवेशनमा बाबुरामजीले होइन, हाम्रो घनश्यामजीदेखि अहिले बाबुरामजीसम्म धेरै कलाधरजी, धेरै साथीहरूले यसको नेतृत्व गर्नुभएको छ। फेरि पनि किसान र यहाँका उपभोक्तासँग असाध्यै विश्वासिलो सुमधुर सम्बन्ध कायम गर्ने कुरामा अब नवनिर्वाचित कार्य समितिले पनि त्यो भूमिका निर्वाह गर्नेछ। अग्रजले पहिलाको पदचिन्हलाई पछ्याउँदै संस्थाको स्ट्रेन्थ बढाउने कुरामा यहाँ मन्डीभित्र मात्रै होइन, मन्डी बाहिर रहेका थोक व्यवसायीलाई पनि जोड्ने कुरामा कर्साघाट को मन्डीलाई अलि टाइममा होइन, अलि जग्गा प्राप्तिको सङ्घारमा छ, त्यसलाई स्थानीय सरकार र सङ्घीय सरकारमा दबाब दिने कुरामा अन्य साथीहरूलाई पनि साथमा लिएर हिँड्ने कुरामा तपाईँहरूका साथमा हामी रहने प्रतिबद्धताका साथ फेरि पनि यो नवनिर्वाचित हुने कार्य समितिलाई जो आउनु होला, अब कहिलेकाहीँ परिस्थिति हो, हामीले दृष्टान्तमा देख्छौँ, कहिलेकाहीँ दोहोऱ्याउने कुरा पनि हुन्छन्, कतिपय जेसिसको जस्तो वान टाइम वान पर्सन हुने जस्तो पनि हुन्छ। जो जो आउनु होला, जसले आउनुहुन्छ, हामी भोलि आएर सहकार्य गर्ने प्रतिबद्धताका साथ सबै व्यावसायिक संस्थाको तर्फबाट बाबुरामजी र उहाँको पछिल्लो नेतृत्वमा आउने साथीसँग सहकार्य गर्ने प्रतिबद्धताका साथ नव आउने कार्य समितिलाई शुभकामना दिँदै फेरि पनि यो उत्ताउलो बोली बोले जस्तो हुन्छ, बोल्दै हिन्दी गर्ने स्वाभिमान पनि छैन। शोभाखरजी अनि हाम्रो भूषालजी दिदी, अब मेरो पनि त्यही लाइनमा कसैले अब त्यस्तो अप्ठ्यारो नमान्नु होला। फेरि कृषि मेलाको जग्गा प्राप्तिका सन्दर्भमा 14देखि 18 गतेसम्म कृषि मेलामा मण्डपमा जग्गा प्राप्तिका लागि त्यहाँ पत्राचार गर्न पनि जानुपर्ने भावनाले फेरि पनि जानुपर्ने भएको छ। यिनै भावनाका साथ यहाँहरूको यो साधारण सभाको अधिवेशनको पूर्ण सफलताको शुभकामना दिई मेरा भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
ज्योति भण्डारीज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक गर्न चाहन्छु।
म संलग्न दलको चाहिँ नेता भएको कारणले र त्यो चाहिँ वडा कार्यालय पनि यही ठाउँमा, फेरि यो वडा नम्बर 6 को वडा कार्यालय पनि यही ठाउँमा छ। त्यस कारण पनि यहाँहरूलाई चाहिँ कुनै पनि यताबाट जोड्दा पनि, माइनसबाट जोड्दा पनि, प्लसबाट जोड्दा पनि, मास्टरबाट जोड्दा पनि, तलतिरबाट जोड्दा पनि कुनै पनि तरिकाले यहाँहरू यहाँबाट विस्थापित हुने, यहाँहरूको चाहिँ व्यवसाय परिवर्तन नहुने तरिकाले यहाँहरू चाहिँ त्यो तरिकाले ढुक्क हुनुहोस्। यहाँहरूलाई कुनै किसिमको असर पर्दैन। यदि गर्न परेछ भने यहाँहरूलाई योभन्दा राम्रो तरिकाले, योभन्दा राम्रो प्रविधिमा, योभन्दा राम्रो चाहिँ व्यवसाय हुने तरिकाले यहाँहरूको व्यवसाय परिवर्तन हुन्छ। यो कुरा म अहिले चाहिँ नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट विश्वास दिलाउन चाहन्छु। र कतिपय साथीहरूले कुराहरू राख्नु भएको छ। यस्तो स्थिति पारी चाहिँ मैना बगरमा पनि छ। म अटो व्यवसाय भएको कारणले पनि यो अटो व्यवसायमा पनि यस्ता चाहिँ विभिन्न कालखण्डमा यस्ता सिचुएसनहरू आइपरे र त्यसलाई हामीले समस्याको समाधान राजनीतिक दलहरू, व्यवसायिक सङ्घ संस्थाका आदरणीय प्रमुखहरू र यसमा सरोकार राख्ने चाहिँ सबै पक्षहरूलाई बोलाएर त्यसका निकास निकालेर हामीले चाहिँ काम गरेका छौँ। यहाँहरूको सवालमा पनि त्यो हुन्छ, यहाँहरू त्यसबाट विचलित हुनु पर्दैन। अहिले यो चाहिँ आर्थिक मन्दी, यो बुटोलमा, यो फलफुल मण्डीमा, हजुरको चाहिँ मैना बगरमा, अमरपथमा अथवा इटिसी सम्बन्धित निकायमा त्यो चाहिँ कोटेड ठाउँमा त्यसरी भएको होइन। यो आर्थिक स्थिति विश्वभरि नै डोनाल्ड ट्रम्प जहाँ चाहिँ अमेरिकाको राष्ट्रपति बस्नुहुन्छ उहाँ पनि त्यहाँ पनि अहिले चाहिँ आर्थिक क्राइसिस छ। अहिले चाइनाको व्यापारमा उहाँहरू कमसेकम योभन्दा केही वर्ष अगाडि 63 खरब अमेरिकाले चाहिँ चाइनासँग व्यापार गर्दा व्यापार घाटा छ। यहाँहरूले इतिहास पढ्नु होला नि, 63 खरब अमेरिकी डलर। यो चाहिँ नि हजुरको आर्थिक मन्दीको चाहिँ नि जताततै यस्तो परेको छ। यहाँहरू कति चाहिँ साथीहरू फलफुल किन्न इन्डिया जानुहुन्छ होला अथवा चाहिँ पहाडतिर जानुहुन्छ होला, पहाडका बारी बाँधै भएको स्थिति छ। इन्डियाका बजारहरू पनि त्यस्तो चाहिँ चलायमान छैनन्। कतिपयको चाहिँ व्यवसाय दिल्लीदेखि हुन्छ, दिल्लीमा जानु त हिजोका चाहिँ व्यवसायहरू कति ठुला पसल थिए, आज दिल्लीको व्यवसाय त्यो ठुलो पसल 4 भाग लगाएर हजुरको चाहिँ त्यो 4जना व्यवसायले त्यो एउटा चाहिँ ठाउँलाई 4 भाग लगाएर व्यवसाय गरेका छन्। फस्टाएको भए त अर्काको पनि किनेर बस्थ्यो होला नि, त्यो छैन। तर यसो भनेर हामी उम्किने अथवा यसो भनेर पन्छिने होइन। नगरपालिकाले पनि त्यो काम गर्छ, यहाँका सङ्घ संस्थाका चाहिँ नि तपाईँको अध्यक्षहरूले पनि त्यो काम गर्नुहुन्छ व्यवसायको प्रवर्धनको निम्ति, र यहाँका राजनीतिक दलहरूले पनि तपाईँहरूको व्यवसाय फस्टाउने हिसाबमा विभिन्न किसिमबाट अब चाहिँ मन्त्रालयमा चाहिँ गएर भन्ने हो कि अथवा चाहिँ नि अन्तर्राष्ट्रिय चाहिँ च्याम्बरहरूसित चाहिँ कनेक्सन गरेर भन्ने हो कि, ती कुराहरू आफ्ना ठाउँबाट गर्छन्। पोलिसी मेकरमा यो कुराहरू राख्छन्। आफ्ना आफ्ना पार्टीका आफ्ना आफ्ना सांसदहरूलाई संसदको चाहिँ संसदबाट बोल्न लगाउँछन्। र म संलग्न दलको नेता नगर प्रमुख भएको कारणले पनि मैले बिचबिचमा चाहिँ भनेको पनि छु र उहाँले पनि बुझ्नुभएको छ र तपाईँहरू व्यवसायले पनि भनेकै हुनुहुन्छ। यसकारण तपाईँहरूको व्यवसाय प्रवर्धन गर्ने कुरामा नेपाली काङ्ग्रेस प्रतिबद्ध छ। यिनी कुराहरू राख्दै आजको यो भव्य कार्यक्रमको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
यसै।
बुटवल उपमहानगरपालिकाले यो सन्दर्भमा यहाँ पनि यो सङ्घीय राज्यले, सङ्घीय सरकार छ, तीन तहको सरकार छ, यसका नीति नियम हरेक किसिमको हुनसक्छ र विगतदेखि हामीले उठान गर्दै आएका यस्तो त्यही हामीले चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जहाँ चाहिँ अहिले अवस्था अत्यन्त चाहिँ अस्तव्यस्त छ, हामीले बुटवल उपमहानगरपालिकालाई हस्तान्तरण गर, स्थानीय सरकारलाई हस्तान्तरण गर भनेर हामीले भनिरहेका छौँ, तर सङ्घीय सरकारले हस्तान्तरण गरेको छैन र त्यो चाहिँ अहिले नचलेको अवस्था छ। यो पनि हामी चाहिँ जोरदारका साथ के भन्न चाहन्छौँ भने स्थानीय सरकारलाई ह्यान्डओभर गर नि सङ्घले, त्यसपछि यहाँको अभिभावकको रूपमा चाहिँ स्थानीय सरकारले गर्नेछ।
यो हरेक किसिमको तीन तहको सरकारको एक खालको बाजा बाजा र रस्साकसीले तमाम चाहिँ उपभोक्ता र तमाम चाहिँ यहाँका मानिसहरू, व्यवसायीहरू अप्ठ्यारो परेको परिस्थिति छ। मैले यहाँका आदरणीय चाहिँ राजनीतिक कर्मीहरूलाई के भन्न चाहन्छु भने ऐन कानुन नियम के छ त्यो भित्र हामी बसेर छलफल गरौँ न। नेतृत्वलाई मात्रै चाहिँ हामीले चाहिँ दोषारोपण गरेर हुँदैन र चाहिँ हामीले सरकारमा बसेका तमाम हाम्रो चाहिँ राजनीतिक अहिले चाहिँ सङ्घीय सरकारमा बसेका तमाम चाहिँ केन्द्रलाई हामीले चाहिँ यसको चाहिँ हामीले दबाब सिर्जना गरौँ न। त्यो हामी पहल गऱ्यौँ भने निश्चित रूपमा चाहिँ यसको चाहिँ हामीले चाहिँ यसको टुङ्गाउन सक्छौँ। त्यसकारण यो विषयमा हामी त्यही अनुसार जान्छौँ। र अहिले चाहिँ म के भन्न चाहन्छु, स्थानीय सरकारको चाहिँ प्रमुखलाई के भन्न चाहन्छु भने अहिले चाहिँ विषादीहरूको चाहिँ परीक्षण चाहिँ अलिकति व्यवस्थित हुन सकिरहेको छैन। यो चाहिँ हामीले एउटा चाहिँ कार्यविधि बनाएर विषादीको परीक्षणको लागि बुटवल महानगरपालिकाले ती चाहिँ तपाईँको प्रविधिलाई चाहिँ हामीले ल्याएर प्रत्येक चाहिँ नि तपाईँ किसानले ल्याएका चाहिँ विषादीहरू परीक्षण गर्ने हामीले व्यवस्था मिलाउनु पर्छ जस्तो लाग्छ। हामीले बुटवल महानगरपालिकासँग हामी सहकार्य गरेर अनुगमनलाई व्यवस्थित गरेका छौँ। मैले गर्वका साथ भन्न चाहन्छु, यहाँहरूलाई लाग्न सक्छ मेरो कुरा झुटो, तर नेपाल अधिराज्यभरिमै लगभग चाहिँ अनुगमनको पाटोमा व्यवस्थित रूपमा चाहिँ भएको हामीले बुझेका छौँ र यो तपाईँहरूको श्रेय हो। तपाईँहरूले चाहिँ जुन किसिमले हामीलाई सहयोग गर्नुभएको छ, बुटवल महानगरपालिकालाई सहयोग गर्नुभएको छ र अनुगमनको पाटो व्यवस्थित भएको छ। र मैले छोटकरीमा के भन्न चाहन्छु भने हाम्रा यहाँको चाहिँ अस्ति भर्खर मैले एक ठाउँ सुने, खानेपानीका साथीहरू आन्दोलित हुनुहुन्छ। खानेपानीका साथीहरूको आन्दोलन हामीले बुटवल महानगर अथवा नगर स्थानीय सरकारले कर लगायो भनेर उहाँहरू आन्दोलित हुनु, त्यो आन्दोलन त्यो एउटा आन्दोलन गर्ने कुरा हो। वन समितिले चाहिँ कर लगायो भनेर आन्दोलित हुनुहुन्छ, त्यस्तो पनि कुरा हुन सक्छ। त्यस कारणले गर्दा हरेक किसिमका आन्दोलनहरू भन्दा यो तपाईँहरूको आन्दोलन फरक छ। त्यो आन्दोलन नेपाल सरकारले चाहिँ सङ्घ सरकारले चाहिँ तपाईँहरूको आन्दोलनलाई सम्बोधन गर्नुपर्छ र यथोचित चाहिँ बसेर छलफल गरेर निर्णयमा टुङ्गाउनुपर्छ जस्तो लाग्छ। एक आपसमा दोषारोपण होइन, हामी समझदारीबाट कायम गर्नुपर्छ भन्ने कुरा राख्दै फेरि पनि यहाँहरूको यो 7औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशन भव्य र सभ्य रूपमा सफल हुनेछ भन्ने शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु। बाबुरामजीको चाहिँ कार्यकाल अत्यन्तै स्वर्णिम रह्यो। उहाँले चाहिँ हरेक मानवीय कार्य गरिराख्नु भएको छ, सामाजिक कार्य गरिराख्नु भएको छ। तपाईँहरूको उदाहरणीय काम चाहिँ अन्य सङ्घ संस्थाहरूले पनि सिको गरेर लाग्ने नै छ भन्ने अपेक्षा राख्दै मेरो आफ्नो भनाइ यही टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्कार।
अझै हाम्रो कार्यक्रम 5-7 जना बोलिदिनु होला भन्दै हाम्रा रूपन्देही।
टेन्डर सम्बन्धी कुरा हेर्दाखेरि वास्तवमा मलाई के लाग्छ भने व्यवसाय धौल्याउने एउटा यो कानुन बनेको छ र यो वास्तवमा यो सरकारी स्थानीय निकाय, जनप्रतिनिधि, सरकारी निकायका कर्मचारीमा पनि यसको पूर्ण दोष म देखिरहेको छैन, हामीमा पनि यसको दोष देखिरहेको छैन। वास्तवमा के चिज के को लागि तयार गरिएको थियो र केलाई प्रयोग गरिएको छ, यहाँ धेरै राजनीतिक दलका नेताहरू पनि बोलेर गइसक्नु भएको छ, त्यो हामीले बुझ्न जरुरी छ। यो टेन्डर प्रक्रिया सर्वप्रथम सार्वजनिक खरिद ऐन 2010 बाट प्रभावित छ र अब यहाँहरू आफै बुझ्नुहोस्, आज हामी 2082 सालमा आउँदा टेन्डर प्रक्रियाको त्यो जुन ऐन 2010मा परिकल्पना गरिएको यो यसरी भवनहरू टेन्डरमा लगाउन थिएन। अफिसहरूले केही आफूलाई आवश्यकीय सामग्रीहरू खरिद गर्न बनाइएको ऐन पछि आवश्यकता अनुसार त्यसलाई त्यो ऐन थिएन, कतै टेन्डर गर्न पर्ने हुँदाखेरि त्यो ऐन प्रभावित गराइयो र त्यो ऐन चल्दाखेरि हामीहरू यस्तो अवस्थामा पुग्यौँ कि एउटा घरमा साग काट्न ल्याएको एउटा त्यो चक्कुले एउटा बोका पनि मार्न पर्ने अवस्था राज्य पक्षबाट र हामी व्यवसाय बीच एउटा विभिन्न कुराले उत्तर चढाव गराएको छ। सर्वप्रथम त हामी यस्ता व्यवसायीका उपभोक्ता हित संरक्षण मञ्चका यस्ता ऐन नियमहरू कुन कुन ऐनबाट यो प्रचलित छन्, यी ऐनहरू कति पुराना छन्, यिनी कसरी संशोधन गर्न जरुरी छ भनेर हामी स्थानीय निकाय र हामी व्यवसायिक सङ्घ संस्थाहरू लागेर यिनको सोधखोज गरेर यिनको जरैदेखि हामी समाधानमा लाग्न जरुरी छ। यसको अगुवाई व्यापार सङ्घले आउने दिनमा गर्नेछ। कानुन व्यवसायीहरूसँग यी धेरै थुप्रै कुराका ऐनहरूमा हामीहरू
एउटा अन्तर्क्रिया र यसको खोज अनुसन्धानमा लागिरहेका छौँ र यो ऐनले गर्दाखेरि हामीहरूले दुःख पाएका छौँ। जुन जुन ऐन हामी त्यसको संशोधनमा लाग्न जरुरी छ र यहाँ धेरै कुराहरू धेरैजना वक्ताहरूले बताइसक्नु भएको छ। यी सबै कुराहरूलाई म समर्थन गर्दै म फेरि पनि आउने दिनमा यहाँहरूको साथ र सहयोगमा उपस्थित हुनेछु र हामीहरू फेरि सरसल्लाह गरेर अघि बढ्नेछौँ भन्दै आजको कार्यक्रम यहाँहरूको 19औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशन यहाँसम्म ल्याउने अध्यक्ष लगायत सम्पूर्णलाई फेरि बधाईको पात्र महसुस गर्दै र आउने दिनमा पनि यहाँहरू फेरि यस्तै गरी सफलताको कामनासहित अगाडि बढ्नुहुनेछ भन्दै रूपन्देही व्यापार सङ्घदेखि विशेष धन्यवाद व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
यसैगरी हाम्रो बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीका नगर अध्यक्ष श्री राजन पाण्डेज्यूको आगमन भएको हुनाले उहाँलाई म अतिथिको आसन गरेर दिन अनुरोध गर्दै।
बुटोल मण्डप र अन्तर्राष्ट्रिय सभागृह हेर्नुहोस्, सिंहदरबार चलाउँदा हुन्छ, बुटोल उपमहानगरपालिकाले चलाउनु पर्यो हुँदैन। भाडा तिर्ने यहाँकाले, भाडा दिने यहाँकाले, कार्यक्रम गर्ने यहाँकाले, सोध्न जानुपर्ने सिंहदरबारमा। हामीले बाहेक अरूले चलाउन जानेको छैन भनेको हो नि त्यो त। बिटिआई बुटोललाई उपमहानगरपालिकालाई दिनुहोस्, हामी खोपा मोडलको इन्जिनियरिङ कलेज चलाउँछौँ भनेको उद्योग मन्त्रालयले आफू हेर्न पनि आउनुहुन्न, हामीलाई पनि दिनुहुन्न। हामीले नगरसभा कार्यपालिका बैठकबाट पास गरेर दियौँ, ल बिटिआई हामीलाई दिनुहोस्, हामीले बुटोलको फेरि चल्दा पनि चलेको छैन, कर्मचारी तलब खुवाउन नसकेर पेन्डिङमा छ, कता लिलाम हुने हो भन्ने छ। लिलाम गर्न तयार, नगरपालिकाले चलाउँछु भन्दा नतयार, किन भन्दा सङ्घका कर्मचारीले यो नगरपालिकालाई दियो भने त हाम्रो हक त तल गयो। अन्तर्राष्ट्रिय सभागृह बुटोल उपमहानगरपालिकाले मापदण्ड बनाएर यहीँकै सङ्घ संस्थालाई एउटा कार्यविधि बनाएर दियो भने हाम्रो हक त तल गयो। यो सहरी विकास मन्त्रालयका कर्मचारी अब यस्तै गरी सबै बाँड्यौँ भने त हामीले हालिमुहाली कहाँबाट गर्ने, यो खालको प्रवृत्ति छ। त्यस कारण यो मञ्चबाट स्थानीय सरकारले गर्न सक्ने कामहरू आवश्यकताहरूमा सङ्घीय सरकारले बाधा अडचन पुर्याउनु हुँदैन, सहयोग गर्नुपर्छ। त्यसको लागि यो कार्यक्रम मार्फत मिडिया मार्फत भन्न चाहे साथीहरूलाई। र जुन लुम्बिनी फलफुल तथा तरकारी थोक व्यवसायीको यो कार्यक्रम छ, तपाईँले धेरै आशाबाट मलाई बोलाउनु भएको छ। कतिपय कुरा मौन रहेर गर्न सक्यो भने तपाईँहरूको पक्षमा म छु, तपाईँहरूका सबैका समस्या बुझेको छु। आज बुटोल हस्पिटल, प्रादेशिक हस्पिटल वरिपरिका सतर तोडिँदाखेरि 30% व्यवसायहरू विस्थापित भए, उनका रकम पनि डुबे, घरबास पनि लिलाम भए, व्यवसाय हुनै सकेनन्, विस्थापित भए। एउटा तितो यथार्थ त्यहीँबाट भोगेका छौँ। यहाँबाट पनि कतिपय रुँदै निस्कने, नफर्कने, फलाको व्यवसाय त अब सकियो भनेपछि तिर्ने मान्छेले नतिर्ने, आफ्नो लगानी नतिरेर नफर्किएर रुनुपर्ने, सरकारसँग लिएको व्यक्तिसँग लिएको ऋण फेरि नतिरेका कारणले बदनाम हुनुपर्ने र लिलाम हुनुपर्ने, त्यो समस्यामा व्यवसायहरू पुग्नुहुन्छ। केही व्यवसायहरू एउटा व्यवसाय कसरी थप्ने जोगाउने भन्ने बेलामा केही व्यवसाय विस्थापित हुने स्थिति आउनु दुःखपूर्ण हो। त्यस कारणले यसका बारेमा उपाय छन् र विभागले मन्त्रालयमा लगेर केही निकास निकाल्न सकिने अवस्था रहेछ भने त्यो कुराको प्रयत्न मैले गर्नेछु। होइन भने कानुनी विषयमा पाइपलाइनमा प्रवेश गरेको अब सम्भव छैन भन्ने भएछ भने त्यो चाहिँ एउटा दुःखपूर्ण घटना नै हुनेछ। यो कार्यक्रममा मैले यति भन्न चाहेँ। र बुटोल उपमहानगरपालिकालाई कृषि मन्त्रालय र विभागले यहाँभित्र प्रवेश गर्ने गरी बाटो खोलिदिएको छैन। उहाँहरू आफू पनि गर्न सक्नुहुन्न, आउन बाटो पनि दिनुहुन्न। त्यस कारणले जग्गाको म्याद 15 वर्ष पुगेको हो। कार्यपालिकाको बैठकबाट हाम्रो जग्गा यो कार्यालय बुटोल उपमहानगरपालिकालाई अरू कार्यविधि अनुसार तपाईँहरूले कानुन लगाउने, टेन्डर खोल्नै पर्ने म्याद सिद्धिएर, अब तपाईँहरूको म्याद सिद्धिएको फेरि हामीलाई दिन किन नपर्ने भनेर हामीले पत्र मन्त्रीज्यूलाई पठाएको छ। किन 15 वर्षको म्याद त सकिएको छ। 15 वर्ष म्याद सिद्धियो भने अब मन्त्रालयले त्यो हस्तान्तरण गर्न पर्ने कि नपर्ने? यो सम्झौताको म्याद सिद्धियो भने टेन्डर फेरि खरिद ऐन खोजेर गर्नुपर्ने, उहाँहरूको फेरि 15 वर्ष म्याद सिद्धिएको फेरि हस्तान्तरण गर्न पर्ने कि नपर्ने, त्यही बुँदाभित्रै रहेका विषय म बोल्दैछु। त्यस कारण यो विषय पनि के हो भनेर भनेको छु। उहाँहरू अब फेरि नगरपालिकालाई घुमाउने दाउमा हुनुहुन्छ भन्ने सुनेको छु।
हामी कहाँ आउनुहुन्न, बाहिर बाहिर फल्नालाई भेटेर आयौँ, तपाईँहरूको कुरा बुझ्यौँ भन्नुहुन्छ। अब बाहिर बाहिर घुमेर नआउनुहोस्, आउने भए सिधै आउनुहोस्, होइन भने बुटवल उपमहानगरपालिकाले यसमा यहाँका राजनीतिक दल, सङ्घ संस्था सबैलाई राखेर परामर्श गर्नुपर्ने दिन आउँछ कि सङ्घीय सरकार हाम्रो लागि बाधक भयो, हामीले पाउनुपर्ने अधिकारमा सङ्घीय सरकारले चाहिँ खोचे थापिराखेको छ भनेर हामीले छलफल गर्नुपर्ने दिन आउँछ। मैले पनि त्यहाँनिर पुग्नुपर्ने हुन्छ। हामीले अलिक बढी गऱ्यौँ भने सेमलारको कृषि व्यवसाय केन्द्रको काम अगाडि बढ्दैन कि भनेर हामीले संयम भएको, तर कृषि मन्त्रालय र विभागको काम स्थानीय सरकारलाई हेप्ने बाहेक अर्को केही देखिएको छैन। र अहिले सिमलारको कृषि व्यवसाय केन्द्रमा 72 करोड यो वर्ष काम हुने गरी रकम छुट्टिएको छ। त्यसलाई बाउन्ड्री गर्ने, त्यसलाई अगाडि बढाउने काम भवन विभाग भैरवलाई ठेक मातहत चाहिँ काम हुन्छ। यसलाई कृषि मन्त्रालयबाट काम गर्दा त्यसको गुणस्तरका कुराहरू, निर्माणका गुणस्तरका कुरामा प्रश्न उठ्ने भएका कारणले यो सहरी विकास मन्त्रालय भवन विभागले नै गर्नुपर्छ भन्ने हाम्रो धारणा थियो। त्यही अनुरूप त्यो कुरा अगाडि बढेको छ र जग्गा प्राप्तिको फाइल हस्तान्तरण हुने बित्तिकै अब त्यो काम हुन्छ। र अहिले त्यसको लागि कार्यालय स्थापना भएर एकजना कर्मचारी हाम्रो मुक्ति भट्टराईजीलाई भवनको हाम्रो लेखा प्रमुखलाई खटाइसकिएको छ। त्यहाँ अस्ति आउनुभएको थियो उहाँहरू र त्यो कामले केही गति लिएको छ। यो एउटा यो यहाँको समस्याको विषय बोलेँ। अब कृषिका बारेमा अघि विषादीका कुराहरू उठे, विभिन्न व्यवसायका भित्रका कुरा उठे। विषादीका कुरामा विषादी प्रयोग नगरिदिनु होला, मेरो यति अनुरोध छ। फल्ना व्यवसायिक केन्द्रबाट, कृषि केन्द्रबाट अथवा फलफुल व्यवसायिक केन्द्रबाट ल्याएको तरकारी फलफुल विषादीयुक्त रहेछ भनेर बाहिर प्रश्न उठाउने गरी कसैले पनि काम नगरिदिनु होला। नम्बर 1, मलाई योभन्दा बढी भन्नु छैन। नम्बर 2, व्यवसायीहरू चपेटामा पीडामा छन्, धेरै च्यापेर हामीले शब्द प्रयोग गर्नु पनि छैन। तपाईँलाई सके सम्मान गर्ने हो, तपाईँलाई सके जोगाउने हो, होइन भने अरू तपाईँलाई घुमाइ फिराइ हामीले भनेर केही हुनेवाला छैन। व्यवसाय जोगिन टिक्न कतिको गाह्रो छ भन्ने कुरा त्यहीँ बसेकालाई थाहा छ। बाहिर हामी कोट लाएर हिँडेकाले कुरा गरेर हुनेवाला छैन यो। त्यसैले व्यवसायको मर्मका बारेमा म तपाईँहरूसँग साथमा छु। तपाईँलाई सक्ने कुरामा हाम्रो सहयोग रहन्छ। धेरै तपाईँलाई खोतेली राख्ने, तपाईँलाई कोट्याइराख्ने, तपाईँलाई दुःख दिइराख्नु पनि जरुरी छैन। उत्पादनसँग जोडिने कुरामा पालिकाहरूसँग जोडिएर तपाईँहरूका उत्पादनमा तपाईँहरू पालिकासँग त्यहाँका स्थानीय व्यक्तिहरूसँग मिलेर त्यहाँका जग्गा लिजमा लिएर केही काम गर्न सक्ने अवस्था छ भने त्यसको प्रयत्न हुनेछ। किनभने हामीले बुटोली एउटा मोडेल गऱ्यौँ मोतीपुरमा, 32 बिघा जग्गा त्यहाँका स्थानीयहरूले भाडामा लिएर मकै खेती गर्नुभयो। त्यो 32 बिघामा गहुँ खेती गर्दा 10 लाखको आम्दानी हुँदो रहेछ। बुटोल उपमहानगरपालिकाले कृषि सम्बन्धी हामीले उपकरणहरू अरू सामग्रीहरू सहयोग गऱ्यौँ। उहाँहरूले त्यहीँबाट होलसेलमा बेच्दा पनि त्यो 32 बिघामा 90 लाखको बेस सिजनमा मकैबाट आम्दानी भयो। भनेपछि 32 बिघा जग्गामा 90 लाख आम्दानी हुन्छ भन्ने सम्भावना त कृषिमा प्रशस्त रहेछ नि। हामीले फुल पकेट क्षेत्र, मकै पकेट क्षेत्र, प्याज पकेट क्षेत्र निर्माण गरेर यस्ता प्रयासहरू गरिरहेका छौँ। तपाईँहरू पनि पहाडका तराईका विभिन्न पालिकाहरूसँग जोइन्टमा, जस्तो गत साल तपाईँहरू कसैसँग मेरो कुरा भयो होला, बागलुङको बडीघाट गाउँपालिकाबाट 22 टन आलु बेच्न पर्ने भयो, पोखरामा बिक्री भएन भन्नुभयो। त्यहाँको गण्डकी थापा गाउँपालिका अध्यक्ष आउनुभयो, मैले तपाईँहरूसँगै समन्वय गराएँ, त्यो आलु बिक्री भयो, बागलुङको उत्पादनले बजार पायो नि। गुल्मीको मालिका गाउँपालिकामा 20 टन आलु उत्पादन भयो, कहाँ बेच्ने होला, त्यहाँ गाउँपालिकाले आफै गर्नुभएको रहेछ। त्यसले त्यहाँ गाउँको मान्छेले पनि श्रममा बसेर काम गर्न पाउने, उहाँहरूलाई रकम पनि हुने भयो, त्यो उत्पादनले बजार पाउँदा गाउँको आम्दानी पनि हुने भयो। अब गाउँमा त बाँदर अनि के अरे बँदेल बाहेक केही छैन, सबै बँदेलले खनेर बर्बाद, बाँदरले तानेर बसिसक्नु छैन। कृषिमा कस्तो अप्ठ्यारो छ, त्यति दुःखले गरेको उत्पादन अब बिक्री भएन, त्यहाँ कहाँ गर्ने भन्नु। फेरि यहाँ आएर हामीले यहाँका कृषि सहकारीहरूसँग समन्वय गऱ्यौँ, उहाँहरूले त्यो जिम्मा लिनुभयो। त्यस कारणले अहिले कृषि व्यवसायीहरू, कृषि सहकारीहरू तपाईँले गर्दा अथवा हाट बजार तपाईँले गर्दा चाहिँ बुटोलको कृषिको क्षेत्रमा उत्पादनलाई बुटोलमा खपत हुने ठाउँ हो भन्ने विश्वास हामीलाई विश्वास गर्नेहरूप्रति त्यो विश्वास भरोसा हामीले दिलाउन सकेका छौँ। त्यस कारण त्यो विश्वासको ठाउँ बुटोल हो, बजारको सम्भावना भएको ठाउँ बुटोल हो। खालि यति एउटा कृषिमा यो अप्ठ्यारो परेको, यो कडी कसरी अप्ठ्यारो पऱ्यो भने कुराको मार्मिक कुरा मञ्चबाट बोलिनँ, त्यसलाई कहीँ पछि भनौँला, कसैलाई दोष लाउन राम्रो भएन, कोट्याइदिएर यहाँ चाहिँ दुःख दिन चाहिँ केहीले प्रयास गर्दाखेरि यो अवस्था आयो। यो हुन्थेन होला सायद, अब त्यहाँ पुगिनँ त्यो भन्दाखेरि पनि अब मैले पछिल्ला कुरा कोट्याउँदा त्यति राम्रो र सान्दर्भिक नहोला, म त्यो पक्षमा थिइनँ, यो रहिरहोस् भन्ने पक्षमा थिएँ। कानुनी बाटोको लागि पनि मैले कानुन व्यवसाय साथीहरूसँग अत्यन्त धेरै गुहार मागेँ, खरिद ऐनलाई परिमार्जन गर्ने अथवा खरिद ऐनको बाटोबाट बाहिर जान सक्ने उपायहरू के के हुन् त भनेर, त्यसमा पनि धेरै जटिलता देखियो। त्यस कारणले अझै पनि विभागले गर्न सकिने केही कुराहरू छन्, त्यो बाटो टेकौँ। होइन भने व्यावसायिक क्षेत्रलाई यो कृषिको भन्दा अरू व्यवसाय पनि नगराउँ, त्यसको प्रतिबद्धता यो भेलाले सम्मेलनले कृषि बाहेक अरू क्षेत्र प्रवेश दिँदैनौँ भन्ने प्रतिबद्धता यो भेलाले पास गर्नु पर्यो। यहाँ त फेरि अटो भिलेजमा जस्तो अटो आधा अरू आटो आधा भइसक्यो, त्यस्तै भइदियो भने भोलि कहाँ जाने? त्यस कारणले कृषिको प्रतिबद्धता सहित हाट बजार पनि त्यस्तै छ, तरकारी बेच्ने भन्दा जुत्ता बेच्ने धेरै हुन लाग्सक्नुभयो होइन। के भने अब यो रेकर्ड छ, फेरि कति बोल्ने होइन। यो भोट माग्ने कामले पनि सबैसँग डराउँदा डराउँदै जसले जे पनि गरे हुने भइसक्यो कि कता कता। अब आफूले ल गरौँ, उठाउँ, त्यो क्षेत्रलाई स्थापित गरौँ, अर्को आएर नारा लगाएर फेरि ल यो त भनेर फेरि मैले पनि त्यस्तै गरेर आएको, अर्कोले पनि त्यही सिक्छन् होइन। व्यावसायिक संस्थालाई संरक्षण गर्नेमा राज्य कठोरै हुनुपर्छ। कृषि भनेपछि कृषि, अटो भनेपछि अटो होइन, गल्ला भनेपछि गल्ला, यो गरेनौँ भने हामी पछाडि पर्छौँ, हाम्रो विषयहरू सकिन्छन्। अरू पालिका अरू धेरै ठाउँबाट आउनुभएको छ नि, तपाईँहरूसँग पनि मेरो अनुरोध हो, जेको हो त्यही कुराको परिल्यार नबनाउँदै कानुन पूर्ण नबनाइकन हात हाल्यो भने बिग्रँदो रहेछ। त्यस कारणले व्यवसायहरू डुब्नै लाग्नुभयो, विस्थापितै हुनुभयो भने विकल्प ठाउँ पनि खोज्छु है। यति वर्ड दिएँ तपाईँहरूलाई, व्यवसाय यहाँबाट विस्थापितै हुन लाग्नु भने विकल्प खोज्छु मैले, तपाईँहरूसँग बस्न तयार छु। व्यवसायलाई आँसु आउने र यहाँबाट हिँड्न पर्ने गराउन नपरोस्, मेरो पनि यसमा एकदमै ठुलो मनभित्र चाहिँ एकदमै ठुलो मलाई चाहिँ गरुङ्गोपन भएको छ, कसरी होला त यी व्यवसायलाई बचाउने भनेर। त्यसैले त्यसमा छुट्टै छलफल गरौँ, मञ्चबाट सबै कुरा कानुनी कुरा नबोलौँ, विकल्पहरू खोज्ने कुरामा यो र सिमिलर नहुँदा अरू विकल्प व्यवसाय विस्थापितै हुने भयो भने के गर्ने त भन्ने बारेमा म बस्न तयार छु। यही कुरा राखेँ। तपाईँहरूको अभिभावक मै हो, गाली सुन्ने भनाइ सुन्ने सबै कुरा मैले सुन्ने हो। म अलिकति नगरपालिकामा अहिले बहुमुखी क्याम्पसको पर्खाल भत्काएर माथि बाटो लानुपर्ने, त्यहाँ काम रोकिएको छ, म जानुपर्ने भएका कारणले म त्यहाँ निस्कन्छु। बाँकी कुरा हाम्रो वार्डसीले सुन्नुहुनेछ र व्यवसायको हितमा हुने गरी मेरो पदलाई धरापमा राखेर भए पनि व्यवसायको हितमा हुने गरी केही काम छन् भने म गर्न तयार छु। यति भन्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
उहाँलाई धेरै धेरै धन्यवाद छ, हाम्रो कार्यक्रममा आइदिनु भयो र जुनै पनि साना साना काममा पनि यहाँका सबै व्यवसायीले उहाँलाई चिनेको, सजिलै उहाँसँग भेट्न बोल्न पहिलेदेखि आउने सबैसँग चिनेको बस्ने भएको हुनाले हाम्रो विभागबाट हामीलाई जुन बोल्नुभयो त्यही आश थियो र छ, सबैले भन्ने पनि गर्नुहुन्छ उहाँको मुखारबिन्दुबाट। हाम्रो यहाँभित्रको सामान्य व्यवसायीले पनि उहाँको नाम लिने गर्छ भन्दै मैले उहाँले बिदा गर्ने कुरा राख्नुभएको हुनाले हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई म मायाको चिलोले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। पत्रकार कृष्ण प्रसाद खनालज्यूको आगमन भएको छ, उहाँलाई म
यहाँ अहिले सङ्घीयताको कुरा पनि आयो। सङ्घीयताको कारणले गर्दाखेरि हामी चाहिँ शक्ति विकेन्द्रीकृत भयो भन्ने पनि बुझाइ छ, तर त्यो चाहिँ यो स्थानीय तह र केन्द्र प्रदेशसँगको यो समन्वयकारी भूमिका अझै पनि महसुस हुन सकेको छैन। है, मेयर साहबले भने जस्तै केन्द्रले एउटा तरिकाले बोलिदिन्छ, प्रदेशले अर्को तरिकाले बोलिदिन्छ र हामीले चाहिँ स्थानीय तहमा कसरी गर्न सकिन्छ भन्ने छ। र यो मेरो खास आग्रह चाहिँ अब यहाँ उपस्थित नभए पनि खास गरी केन्द्र सरकार अथवा चाहिँ हामीसँग स्थानीय सरकार, प्रदेश सरकार, उहाँहरूलाई आग्रह के हो, यो मिडियाबाट पनि आग्रह हुनसक्छ, यो समन्वयकारी भूमिका कसरी स्थापना हुन सक्छ त्यसलाई नीतिगत रूपमा हामीले स्पष्ट गरेर कुन कुन अधिकार हामीले स्थानीय तहलाई दिने, संविधानमा त केही केही अधिकार दिएको छ तर पनि त्यहाँ केही बाधा अडचनहरू व्याप्त छन्। ती बाधा अडचनलाई कसरी हटाउने भन्ने सन्दर्भमा सम्पूर्ण राजनीतिक दल पनि जिम्मेवार हुनुपर्छ। त्यसमा अहिले राष्ट्रिय पार्टी वैकल्पिक शक्तिको रूपमा मूलधारको रूप शक्ति बन्न जाँदैछ। त्यसकारण हाम्रो पनि पहल के हो त भन्दाखेरि यिनी जुन नीतिगत रूपमा चाहिँ हामीलाई अप्ठ्यारो परिरहेको छ, जुन आम नागरिकलाई अप्ठ्यारो परिरहेको छ, डेलिभरीमा हामी समस्यामा छौँ, यो डेलिभरीलाई कसरी चुस्त दुरुस्त बनाउने भन्नेतर्फ रासोपाको त्यहाँ ध्यान केन्द्रित हुनेछ र हुन्छ पनि। हामीसँग विभिन्न कुराहरू छन्, हामीसँग न्यायपालिका जो हामीसँग प्रश्न घेरामा रहन्छ। अहिले चाहिँ अस्ति भर्खरै हाम्रो सर्वोच्च अदालतको न्यायाधीश प्रधान न्यायाधीशले पनि भनिसक्नुभयो, यस्तो यस्तो घटना आयो, अलिकति न्यायाधीश अलिकति असुरक्षित हुनपर्ने अवस्था आयो भन्नुभयो। भनेको अर्थ त्यहाँ के हो भन्दाखेरि त्यो संवेदनशील क्षेत्र हो। तर के हो त भन्दा हामीले देश यहाँसम्म बिगारेका छौँ रहेछौँ कि न्यायाधीशहरू पनि सुरक्षित हुने अवस्था बन्न सकेन। त्यसकारण अब हामीले सुधार गर्ने कहाँ कहाँ सुधार गर्न पर्ने हो ती ठाउँ सुधार गर्नुपर्छ। र यहाँ खरिद ऐनको कुरा यो खास विशेष गरी यहाँ जोडिएको छ र खरिद ऐनमा सुधार गर्न पर्ने कुरामा केन्द्र सरकार र राजनीतिक दलको हिसाबले रासोपा चाहिँ यसमा तपाईँहरूसँग सरसल्लाह गरेर कहाँ एउटा खास थिङ्क ट्याङ्कसँग सरसल्लाह गरेर तपाईँहरूको विचारलाई लिगेर नै हामी अगाडि बढ्ने हो र तपाईँ सबैको साथ चाहिएको छ। त्यसको लागि यो कहाँ कहाँ सुधार गर्नुपर्ने यिनी कुराहरूमा हामी सहकार्य गर्छौँ र यसै अगाडि बढ्छौँ। र विशेष गरी अब लामो नगरिकन, किन तपाईँहरूको प्रमुख वक्ताले बोलिसक्नु भएको छ, धेरै कुराहरू त्यहाँबाट आइसकेको छ, लामो नगरिकन यो तपाईँ अब बन्ने जुन समिति छ उहाँहरूको लागि अग्रिम शुभकामना बधाई दिँदै मेरा भनाइ अन्त्य छु। धन्यवाद। जय घन्टी।
अर्थविज्ञ कृषि विभागका कलशराम चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नगर प्रमुखज्यू, प्रमुखज्यू, आजको यस महत्त्वपूर्ण प्रोग्राममा पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, सर्वप्रथम त यो लुम्बिनी फलफुल तरकारी व्यवसाय सङ्घको जुन आज 19औँ साधारण सभा र 7औँ अधिवेशन जुन हुने गरेको छ त्यसको पूर्ण सफलता कामना गर्दछु। र यो साधारण सभाले अब आगामी वर्षमा थप नयाँ नयाँ काम पनि गर्नेछ जस्तो लाग्छ मलाई। र यो आजको यो 19औँ वर्षमा प्रवेश गर्दै गर्दाखेरि यो बजारले विगत 18 वर्षमा धेरै राम्रो कुरा काम गरेको छ। र यस सरकारमा एउटा काम गर्दै गएको सिलसिलामा एउटा यस बजार बुटवल बजारमा त्रिपक्षीय लगानीमा यस बजार स्थापना भयो। यसको लगानीकर्ता मध्ये एउटा थोक व्यवसायी सङ्घ पनि हो। र यो सङ्घले आज आफ्नो यो 19औँ साधारण सभा गर्दै गर्दाखेरि यहाँ उहाँले आफ्नो आगामी वर्षका प्रोग्राम पनि उहाँले राख्नुभएको छ र केही समस्या पनि राख्नुभएको छ। पक्कै पनि काम गर्दै गर्दा समस्या आउँछ, त्यो समस्यालाई निराकरण गर्नलाई हामी सबै मिलेर त्यसलाई निराकरण गर्नुपर्छ। र यो समस्या भनेको एउटा कानुनी बाधा हो र यो कानुनी बाधालाई हामीले सबै मिलेर चिरफार गर्नुपर्ने हुन्छ। र यसको लागि पक्कै पनि आजको प्रोग्राममा हाम्रा डी साहब आउने प्रोग्राम थियो र एउटा उहाँको मन्त्रालयमा एउटा महत्त्वपूर्ण प्रोग्राम मिटिङमा आज उहाँ आउनु पाउनु भएन र उहाँसँग डी साहब हाम्रो भोलि आउँदै हुनुहुन्छ। र यहाँसँग यो आजको जुन समस्या जुन छ नि टेन्डरको कुरा, नयाँ समिति बनाउनुपर्ने कुरा छ यस बजारमा, त्यसको लागि उहाँले एउटा महत्त्वपूर्ण विभिन्न निकायसँग छलफल गर्नुहुन्छ, नगरपालिकासँग, बुटवल महानगरसँग र अर्को सङ्घसँग, स्थानीय प्रशासनसँग सल्लाह गर्नुहुन्छ। र यो हामी आगामी वर्षमा हामीले यो यसको बजारको लागि यस बजारलाई हामीले केन्द्रबाट आउन सक्ने सहयोग गर्नेछौँ। र यो बजारले धेरै यस क्षेत्रमा एउटा यो बजार यो लुम्बिनी बजार मात्रै होइन, एउटा देशको एउटा महत्त्वपूर्ण बजार स्थल हो। यो बजारले यस क्षेत्रका जनतालाई धेरै क्षेत्रमा योगदान दिएको छ र पक्कै पनि हामी यस बजारलाई केन्द्र सङ्घीय निकायबाट, सङ्घीय सरकारबाट आउन सक्ने सहयोग गर्नेछौँ। र यसको लागि हामी यस सङ्घको एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि हुन जान्छ। र हामी अब यो बजारले, यो बुटवल बजारले जुन एउटा आजसम्म काम गर्दाखेरि यहाँहरूको जुन सहयोग समन्वय रह्यो र आगामी दिनमा अवश्य पनि रहनेछ भन्दै यहाँहरूको यस आजको यो कार्यक्रम सम्पन्न हुनेछ भन्ने मलाई लाग्छ। र यो बजारले हाम्रो केन्द्रबाट आउन सहयोग गर्नेछौँ भन्दै आजको यो प्रोग्रामको पूर्ण सफलता कामना गर्दै जाउँछु। नमस्ते, धन्यवाद।
सङ्घीय सरकारका अर्थविज्ञ बजारका प्रमुख कलशराम चौधरीज्यू उहाँ आइदिनु भयो, खुसी पनि लाग्यो, उहाँले सहयोग गर्ने कुराहरू पनि राख्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। यसै गरी हाम्रा लुम्बिनी फलफुल तरकारी थोक व्यवसाय सङ्घका सल्लाहकार हाम्रा संस्थापक अध्यक्ष घनश्यामज्यूलाई, भूषालज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एउटा कानुनमा टेकेर अगाडि बढ्नको निमित्त हर कसैलाई कानुनले बाँधेको हुन्छ, पदीय जिम्मेवारी हुन्छ। त्यो कुरालाई पनि सबैले ख्याल गर्नुपर्छ। विशेष गरी यो उपस्थितिलाई सबैलाई फेरि पनि यो अन्तरात्मादेखि यो उपस्थितिलाई आफ्नो तर्फबाट धेरै धेरै स्वागत र धन्यवाद गर्न चाहन्छु। विशेष गरी अब आउने नेतृत्व आज अधिवेशनको पनि सङ्घारमा छौँ। यो अधिवेशनमा राम्रो नेतृत्वको चयन होस्। यहाँ हामीले संस्था चलाउन नसकिने कोही पनि हुनुहुन्न, विशेष गरी राज्य चलाउने हाँक्ने सम्मको साथीहरू यहाँ हुनुहुन्छ। विशेष गरी यहाँ 4-5 जना साथीहरू विशेष हुनुहुन्छ। उहाँहरूले यसलाई बजारलाई अगाडि कसरी ट्र्याकमा लाने, कसरी सम्झौता गर्ने, कसरी दिगो बनाउन सकिन्छ भन्ने कुरामा लाग्नु हुन पनि म अनुरोध गर्न चाहन्छु। संस्थापक भएका हिसाबले मैले बजारलाई अहित र कुभलो कदापि चिताएको पनि छैन। कानुन सम्मत गर्ने कुरा कानुनलाई टेक्नुपर्ने बाध्यता थियो र भोलिका दिनहरूमा पनि म तपाईँहरूसँग सँगै रहनेछु। विशेष गरी मेरो योगदानलाई पनि आवश्यक तपाईँहरूले ठान्नुभएछ भने म तपाईँहरूसित हातेमाले गर्न तयार छु। र विशेष गरी भोलिको दिनमा जो हाम्रो काठमाडौँबाट आउने सहरहरूलाई सहयोग गरेर नगर प्रमुखसित बसेर अगाडि कार्यक्रम कसरी लाने, कसरी हामीले सेफ ल्यान्डिङ गर्न सकिन्छ र कसरी दिगो बनाउन सकिन्छ भन्ने कुराका बाटा खोजेर अगाडि जानुपर्छ जस्तो मलाई लाग्दछ। एक अर्कामा हामीले दोष अपहरण गरेर एक अर्कालाई हामीले दोष अपहरण गरिरहँदा आफ्नो पनि हाइट आफै घटिरहेको हुन्छ। यस कुरामा पनि सबैले ख्याल गर्नुपर्दछ। विशेष गरी म संस्थापक कुनै पनि कार्य र शुभ कार्यमा बाधा बन्ने मेरो चाहिँ कुनै पनि लक्ष्य कहिले पनि रहँदैन र मैले तपाईँहरूको साथमा रहने बाचासहित आउनु भोलि नयाँ बन्ने टिमलाई मेरो तर्फबाट अग्रिम शुभकामना दिन चाहन्छु। विशेष यो टिमले जुन ओहोरात खटेर धेरै निराशाका बावजुद पनि आफ्ना काम र कर्तव्यलाई यथास्थानमा राख्दै आफ्नो लुम्बिनी फलफुल व्यवसाय सङ्घलाई बजारको बीच, सङ्घ संस्थाको बीचमा आफ्ना सकेका सामाजिक दायित्व निभाउँदै जुन यो अहिले यो टिमले यहाँ ल्याइ पुर्यायो, यो टिमलाई भित्री आत्मादेखि नै हार्दिक न्यानो अभिवादन र उहाँलाई धेरै धेरै धन्यवाद र स्वागत पनि गर्न चाहन्छु। विशेष उपस्थितिलाई दिदीबहिनी दाजुभाइ सबैलाई मेरा तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट आगामी दिनहरूमा पनि यो बजारको भविष्य सुनौलो होस् भन्ने कुराको शुभकामना दिँदै यो अधिवेशन भएका कारणले गर्दा यो अधिवेशन भव्यका साथ सफलता साथ पूर्ण होस्। सबै अतिथिगणहरू धेरै टाढा टाढाबाट आउनुभएको अतिथिहरूलाई पुनः यो कृषि बजारभित्र सबै जो पाल्नु भएको छ सबैलाई हृदयदेखि नै मुरीमुरी धन्यवाद दिँदै आफ्ना भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
र हामी खुसी छौँ, हाम्रो कार्यक्रम सफल भयो र उहाँको मुखारबिन्दुबाट हाम्रो व्यवसायको बिचमा आएको हुनाले शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यो पेसा भनेको यो फलफुल तथा तरकारी बिचौलिया पेसा होइन कि यो पेसा भनेको एउटा भरपर्दो र व्यवस्थित पेसा हो। यसलाई अझ थप व्यवस्थित गरेर लानुपर्छ भन्ने कुरामा हामी अति संवेदनशील भएर काम गरिरहेका छौँ र यसलाई अबको 1-2 वर्षभित्रमा हामीले यसको केही न केही सकारात्मक रिजल्टहरू दिन्छौँ भन्ने मलाई लागिरहेको छ। धेरै कुराहरू छन्, अब चाहिँ त अगाडिपट्टिको कुर्सीहरू खाली भएपछि भन्न लागेका कुराहरू पनि त्यतिकै रहन्छन्, फेरि तपाईँहरूले पनि सुन्ने कतिको र सुन्ने कति भन्ने खालको कुरा पनि हुन्छन्। ती सबै कुराहरू छन्। समग्रतामा म यहाँ रहनुभएका सबैलाई चिन्दछु र मलाई पनि चिन्नुहुन्छ, मलाई त्यस्तो लाग्छ, किनभनेदेखि हामी एकै रहका माछा हौँ। यस्तो खालको कार्यक्रमहरू हुँदाखेरि हामीले अलि यसलाई समयलाई पाबन्दीलाई दिएर चाहिँ बोल्ने वक्ताको रूपमा चाहिँ अलि सर्टकटमा अलि छनौट गरेर त्यसरी चाहिँ बोल्ने वक्ताहरूलाई व्यवस्थित गर्न सकेको भए बढीमा बोल्ने भनेको 5 देखि 7 जना हो के यस्तो कार्यक्रममा। हाम्रो त महत्त्वपूर्ण कार्यभार त अरू छ नि। हामीले अबको यो सङ्घको कसरी चाहिँ एकताबद्ध बनाएर लाने, यो सङ्घले यति राम्रा काम गरेको छ, हेर्दाखेरि सामान्य जस्तो लाग्छ। यो काम सम्पन्न गर्न त धेरै ठुला ठुला चाहिँ योगदान चाहिन्छ, योगदान दिने मान्छे नै आउने हो यहाँ। यति धेरै राम्रो राम्रो काम गरेर चाहिँ यो राम्रो काम गरेकोलाई बचाउनु पर्ने छ। व्यवसायीहरूमा केही बेमेलको अवस्था छ, त्यसलाई नै मिलाएर लिएर जानुपर्ने छ र आगामी दिनमा लुम्बिनी सङ्घको जुन इतिहास छ त्यो इतिहासलाई फेरि पनि हामीले कायम गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। लुम्बिनी सङ्घ एउटा त्यस्तो सङ्घ हो, मैले बाहिर जाँदाखेरि पनि भन्ने गरेको छु, यो सङ्घले सुरुवातमा पिपिपी मोडेलमा यो बजार निर्माण गर्ने काम गर्यो, व्यवसायीहरूको समेत लगानीमा। अहिले मेयर साहबले नि भनेर जानुभयो कि हामीले दुईवटा गल्ती गऱ्यौँ भनेर, उहाँले भनेकै कुरो मैले किन दोहोऱ्याउने, हामीले त्यहाँ दुईवटा गल्ती गऱ्यौँ र आज हामी यो अवस्थामा भोगिरहेका छौँ। हामीलाई राम्रोसँग थाहा छ। म कलशरामजी यहीँ हुनुहुन्छ, यो नियमन समितिमा महासङ्घ जुन डिजी साहबको चाहिँ अध्यक्षतामा बन्ने 11वटा सङ्घीय बजारहरूको नियमन समितिमा महासङ्घ पदेन सदस्य हुने भएको कारणले म त्यो समितिमा पनि छु। त्यो समितिमा पनि बसेको कारणले मलाई राम्रोसँग थाहा छ यहाँको चाहिँ हाकिम साहबहरूलाई पनि, डिजी साहब भोलि आउँदै हुनुहुन्छ भने डिजी साहबलाई पनि, नियमन समितिको अध्यक्षज्यूलाई नि के थाहा छ भने यो बजार टेन्डर भयो भने यो बजार चल्दैन भन्ने कुरो उहाँलाई पनि थाहा छ। यो बजार टेन्डरमा गयो भने भोलि यो बजार चल्दैन, असफल हुन्छ भन्ने कुरो उहाँलाई पनि थाहा छ। मेयर साहबले अहिले त्यति राम्रो कुराकानी गरेर जानुभयो, राजनीतिक दलका साथीहरूले सबैले प्रतिनिधिज्यूहरूले व्यवसाय स्थायित्व हुनुपर्छ, व्यवसाय यहाँ रहनुपर्छ भनेर जानुभयो। रहनु पर्दैन त कसैले पनि भनेको छैन, तर रहन नपाउने वातावरण कसरी बनिरहेछ भनेपछि हिजो हामीले दुईवटा सम्झौता गर्दा त्यो दुई तिनवटा हामीले कमजोरीहरू यो अवस्था आउला भनेर त हामीले त्यो सोचेका थिएनौँ, यो अवस्था आयो, त्यो पनि कमजोरी नभन्नु, सुरुवात त राम्रो गऱ्यौँ नि हामीले। अब त्यहाँ अब आज यसलाई कसरी करेक्सन गर्न जाने भनेर एउटा टेबलमा बसेर करेक्सन गर्छु भनेर प्रतिबद्धता आएको छ। मलाई लाग्छ हामी धेरै कुरामा उठबस गरेका छौँ। हिजोको हेर्ने नजरियाभन्दा आजको हेर्ने नजर चाहिँ फरक भएर गएको छ। यो जहाँसम्म विषादीको कुरो छ, हामीले भनेका छौँ नाका नाकामा जहाँ जहाँबाट भन्सारमा चाहिँ हाम्रो यो विषादी, द्रुत विषादी चाहिँ चेक जाँच भएर मात्रै त्यस्ता सामानहरू आउने व्यवस्था मिलाउनु पर्यो र हरेक बजारहरूमा त्यो हुनु पर्यो। खास गरिकन स्वस्थ खाना पाउनु त हाम्रो पनि तपाईँको हामीलाई पनि मन लाग्छ नि। हामी एउटा सामान, हामी त अरू सबै उपभोग एउटा सामान उत्पादन गर्छौँ भने बाँकी रहेको त हामी उपभोक्ता हुन्छौँ नि। त्यस कारणले गर्दाखेरि आज तपाईँको चाहिँ भनौँ न सुन्दाखेरि पनि काल लाग्दो, एउटा गाउँमा यसरी गरेको, त्यहाँ चाहिँ एक घरमा एकजना क्यान्सर रोगी छन् रे भनेर प्रचारमा आउँछ, त्यो त नराम्रो कुरो हो नि। यसलाई स्वस्थवर्धक खानेकुरो खाने वातावरण बनाउनको निम्ति हामीले पनि सहकार्य गर्नुपर्छ र व्यावसायिक वातावरण खास गरिकन भएको छैन। यो व्यावसायिक वातावरण मिलाउनको निम्ति अब एउटा कुरामा चाहिँ बुझाइ समानता आएको छ कि मन्त्रालयमा रहेका सचिव मन्त्रीदेखिबाट तपाईँको चाहिँ विभागमा रहेका हाकिमहरूदेखिबाट सबै तल्लोमा कुनै कहिल्यै नपुगेको ठाउँमा पुग्यो भने नि तपाईँ कालीमाटीको साउजी होइन भनेर सोध्छ के। भनेपछि त्यो एउटा टेलिभिजन च्यानल जस्तै तपाईँको चाहिँ त्यो एउटा चाहिँ हो। हामीले एउटा सकारात्मक सन्देश यो कृषि बजारहरूबाट, देशैभर रहेका कृषि बजारहरूबाट सकारात्मक सन्देश दिनुपर्छ। हामी आन्तरिक रूपमा केही मनमुटावहरू व्यापार गर्दाखेरि अथवा चाहिँ केही सँगै बस्दाखेरि त त्यो भइहाल्छ नि, त्यस्तो भएको छ भने पनि यो संस्थागत उन्नयनमा, संस्थागत प्रगतिमा हामी सबै हातेमालो गरेर अगाडि बढौँ, यही भनौँ भनेर म काठमाडौँदेखिबाट 3 घन्टा प्लेन डिले पनि भयो, फेरि पनि फर्किनु छ। फर्किनुभन्दा पनि यहाँहरूको समस्या समाधान भएको सुन्न पाइयोस्। यहाँहरूले धेरै माया गर्नुभएको छ, यहाँप्रति धेरै धेरै कृतज्ञ पनि छु, आभार पनि व्यक्त गर्न चाहन्छु र सबै व्यवसायीप्रति एकताको भाव लिएर आगामी नेतृत्वले अझ यसलाई उचाइमा पुर्याउँ भन्ने ठुलो अभिलाषा, विश्वास र आग्रह गर्दै यहाँहरू सबैबाट यही निवेदन गर्दै म बिदा हुन चाहन्छु। धेरैले लामो समय भइसकेको कारणले गर्दाखेरि सबै कार्यक्रम स्थलबाट पनि गइसक्नु भएको छ, अझ महत्त्वपूर्ण कार्यभारहरू पनि बाँकी नै छ। त्यसो भएको हुनाले आफ्नो भनाइ यति राख्दै धेरै बोल्दिनँ भन्दा पनि धेरै नै बोलियो। यहाँहरू सबैलाई पुनः एकचोटि हार्दिक धन्यवाद र आयोजक सरहरूलाई प्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय व्यवसाय।
नेपाल फलफुल तरकारी थोक व्यवसायी महासङ्घका श्रद्धेय अध्यक्षज्यू, आजको कार्यक्रममा हाम्रा लुम्बिनी फलफुल तरकारी थोक व्यवसाय सङ्घका अध्यक्षज्यूले मायाको चिनो मेरो पालामा प्रदान गर्छु भनेर मायाको चिनोहरू तयारी गर्नुभएको छ। मैले सर र उहाँले जो जो मायाको चिनो तयारी गर्नुभएको छ यो म वाचन गर्नेछु र यसको लागि हाम्रो फलफुल तरकारी थोक व्यवसाय सङ्घका महासङ्घका अध्यक्ष भरत खतिवडा सर, बुटोल उपनगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष लोकनाथ नेउपाने ज्यूले पनि उहाँलाई सहयोग गर्नुहोला भन्दै मैले नाम वाचन गर्नेछु र यो मायाको चिनो ग्रहण गरिदिनु हुन सम्पूर्ण उपस्थिति मायाको चिनो प्रदान गर्ने व्यक्तित्वहरूलाई म अगाडि अग्रगमनमा आएर लिइदिनु होला भन्दै म वाचन गर्न जाँदैछु। सङ्घका संस्थापक अध्यक्ष घनश्याम भूषालज्यू, संस्थाका निर्माणज्यू, लुम्बिनी फलफुल तरकारी थोक व्यवसाय सङ्घका सल्लाहकार पनि हुनुहुन्छ। सङ्घका वरिष्ठ अधिवक्ता, सङ्घका उद्यमशील विकास श्री यादव गैरेज्यू, सङ्घका प्रेस सल्लाहकार श्री दामोदर खनाल, कार्य समिति सदस्य अङ्कित कुमार कान्दुज्यू भट्टराईज्यू, सचिव श्री जीवलाल पाण्डेज्यू, सङ्घका कार्य समिति सङ्घकी महिला सदस्य श्री बसन्ती खड्का। प्राविधिक कारणले हाम्रो एउटा फोटो र त्यो फरक परेको हुनाले भर्खर आउँदैछ, हामी त्यसलाई दिनेछौँ। मैले जानकारी लिएर भनेको। नेपाल फलफुल तरकारी थोक व्यवसायी महासङ्घका चाहन्छु। कृषि आजको हाम्रो कार्यक्रम लामो अतिथिको लिस्ट थियो। हामी 81 जना अतिथिको छौँ। साधारण सभा हाम्रो बिचमा जे जसरी अहिले यहाँसम्म पुग्यो यसलाई सकारात्मक रूपमा लिइदिनु होला। मेरा कुनै शब्दहरूले वाणीहरूले कतै नराम्रोतिर लगेको भए पनि त्यसलाई सुधारेर भुलचुक भनिदिनु होला भन्दै अबको कार्यक्रम बन्द सत्र हुनेछ। बन्द सत्रभन्दा पहिले हाम्रो अध्यक्षबाट कार्यक्रम समापन गर्नुपर्ने हुनाले मैले बन्द सत्रको कार्यक्रम अध्यक्षबाट गर्नुहुँदै मायाको चिनो महासचिवलाई पनि प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीले निमन्त्रणा गरेर पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण व्यवसायी मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा म पुनः एकपटक हार्दिक आभार प्रकट गर्न चाहन्छु। खास गरिकन हाम्रो आज विशिष्ट अतिथिको रूपमा कृषि विभागबाट अर्थविज्ञ, कृषिविज्ञ सरहरू आउनुभएको छ। त्यसै गरी हाम्रो फलफुल व्यवसायी महासङ्घका अध्यक्ष भरत खतिवडाज्यू आउनुभएको छ। समयको एउटा बाध्यता हुँदाहुँदै पनि यो सङ्घको महत्त्वलाई अङ्गीकार गर्दै, सङ्घको महत्त्वलाई अगाडि राख्दै जुन समय प्रदान गर्नुभएको छ, हाम्रो प्युठान जिल्लाबाट आदरणीय अध्यक्षज्यू लगायत प्रतिनिधिज्यू आउनुभएको छ, सदस्यहरू आउनुभएको छ। त्यसै गरी अर्घाखाँचीबाट आउनुभएको छ, गुल्मीबाट उपाध्यक्ष लगायत साथीहरू आउनुभएको छ। त्यसै गरी पोखराबाट आउनुभएको छ। विभिन्न जिल्लाबाट यो सङ्घलाई आफ्नो सङ्घ सम्झेर माया गरेर विभिन्न कामहरूलाई थाती राखेर यो बाटोको यो अप्ठ्यारोलाई पनि परब राख्दै यसलाई एउटा कष्टलाई पनि सुखमा परिणत गर्दै यो लुम्बिनी सङ्घको महोत्सव, हाम्रो महोत्सव, यो आज यसको दिन सबैको खुसीको दिन मानेर जुन उपस्थित हुनुभएको छ, म यहाँहरूप्रति हृदयको गहिराईबाट म सम्मान प्रकट गर्न चाहन्छु। हामीले हाम्रो सङ्घको सामर्थ्यले तपाईँहरूलाई केही दिन सकेका छैनौँ, तर शब्दरूपी भावबाट म यहाँहरूप्रति कृतज्ञ छु, म यहाँहरूप्रति सम्मान प्रकट गर्दछु र सम्पूर्ण बुटोलमा रहेका सङ्घ संस्था, राजनीतिक दल र प्रमुख अतिथि लगायत सम्पूर्ण वक्ताहरूले हामीले आज सबै सङ्घहरूलाई हामीले बोल्ने अवसर पनि दिन सकेनौँ। समयको पाबन्दीले गर्दा हामी सबैको आवाजलाई, हामी संस्थाको आवाजलाई हामी सामूहिक रूपमा बोल्ने अवसर दियौँ। यसका लागि म क्षमा प्रार्थी छु। हामीले यहाँहरू जति पनि हाम्रो मञ्चमा हुनुहुन्थ्यो सबैलाई हामीले बोल्ने अवसर दिनुपर्थ्यो, तर हामी समयको बाध्यताले गर्दा हामी यहाँहरूलाई समय दिन सकेनौँ। तर पनि हजुरहरूको भावना हामी सँगै छ, हाम्रो भावना हजुरको सँगै छ भन्दै आगामी दिनहरूमा पनि यहाँहरूको हामीप्रतिको माया प्रेम अथाह रहनेछ भन्दै म आजको यस कार्यक्रमलाई सम्पन्न गराउन उपस्थित हुनुभएका सम्पूर्ण मनहरूप्रति हृदयदेखि पुनः सम्मान गर्दै मेरो यो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र मैले एउटा लामो लुम्बिनी फलफुल व्यवसाय सङ्घको मैले लामो इतिहासमा मैले कार्यभार सम्हाल्ने एउटा अवसर पाएँ। मैले प्रतिवेदनमा पनि व्यक्त गरेको छु र मैले यो गरिरहँदा हामीमा एउटा चलन छैन, यो लाइन्सहरूमा चलन देखिन्छ, किनभने हामी नेतृत्व गर्छौँ, हामी आफैमा नेतृत्व गर्दैनौँ। हामीलाई नेतृत्व गर्न पठाउने त्यो घरबाट कोही हुन्छ, चाहे श्रीमती होस्, चाहे दाईका रूपमा होस्, चाहे भाइका रूपमा होस्। मैले गर्नुपर्ने काम कसैले गरिदिएर म यो सभा समारोहमा हिँडेको हुन्छु, सङ्घको लागि कटिबद्ध भएर म बसेको हुन्छु। त्यो समय प्रदान गर्नुहुने मेरो अग्रज, मेरो दाजु शिवहरि भूषाल, जसले मलाई 19 वर्षसम्म त नथाक भन्नुभयो र मलाई यो समय दिएर जुन प्रदान गर्नुभयो, म हृदयदेखि नै उहाँलाई म व्यक्तिगत रूपमा सम्मान प्रकट गर्न चाहन्छु। किनभने हाम्रो यो लाइन्समा हुन्थ्यो भने आज मेरो परिवार, मेरो श्रीमती मसँग हुन्थ्यो। हामीहरूले त्यो अझै व्यवस्था गरेका छैनौँ। श्रीमतीले खाना पर्खेर म मिटिङमा छु भनिरहँदाखेरि श्रीमतीले आफूले चिसो खाना गराएर मलाई कति दिन पर्खियो होलिन्, म त्यो कुरा पनि सम्झन चाहन्छु। र मेरो परिवारलाई समेत म हृदयदेखि धन्यवाद दिँदै मेरो भनाइसहित यहाँ सबैप्रति कृतज्ञता व्यक्त गर्दै यो समयको लागि म विशेष ऋणी हुँदै यो मेरो भनाइ अन्त्य गर्दछु। हस्, धन्यवाद। जय कृषि, जय व्यवसाय।